अध्ययन बिदा एक पटक वा पटक पटक गरी 3 वर्ष पाउँछ। एकै पटक 3 वर्ष पनि पाउने भयो, पटक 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 गरेर 3 वर्ष पनि पाउने भयो अध्ययन बिदा। अब तपाईँले अध्ययन बिदामा गएको कर्मचारीले, निजामती कर्मचारीले समयमा आफ्नो अध्ययन पुरा गर्न सकेन र त्यो पढ्दै गरेको विषय नेपाल सरकारलाई पनि थप आवश्यक छ भन्ने लागेमा नेपाल सरकारले पुनः 2 वर्ष थप गर्न सक्छ, प्लस 2 वर्ष थप गर्न सकिन्छ नेपाल सरकारले फेरि है। भनेको यस्तोमा सोधिने क्वेसन के हो त? अध्ययन बिदा, निजामती कर्मचारीले अध्ययन बिदा आफ्नो सेवा अवधिभर बढीमा कति पटक पाउँछ भने 5 वर्ष, 3 + 2। पहिला सुरुमा कति पाउने भयो? 3 वर्ष, फेरि कति थपिन्छ? 2 वर्ष थप्न सकिन्छ है। बढीमा कति पटक भन्यो भने 5 वर्ष, कति वर्ष भन्यो भने 5 वर्ष भन्ने, सामान्यतया कति वर्ष पाउने भयो? 3 वर्ष। अध्ययन बिदामा रहेको कर्मचारीले पुरा तलब पाउँछ। अध्ययन बिदामा रहेको कर्मचारीले, अध्ययन बिदामा बसेको कर्मचारीले, त्यो छनौट भएर गएर बसेको कर्मचारीले, फेरि अध्ययन बिदामा बसेको कर्मचारीले पुरा तलब पाउँछ, पुरा तलब पाउँछ। अध्ययन बिदामा बसेको कर्मचारीलाई पुरा तलब पाउँछ। अब फेरि आफ्नो यो नेपाल सरकारले छनौट गरेर पठाएको कर्मचारीले पुरा तलब पाउँछ। आफ्नै तरिकाले अध्ययन बिदा लिएर बस्नु भएको छ भने त्यसले तलब पाउँदैन। अध्ययन बिदा यसरी पुरा तलबमा बसेको अध्ययन बिदा, यसरी पुरा तलबमा बसेको अध्ययन बिदा कसले स्वीकृत गर्छ? अध्ययन बिदा, अध्ययन बिदा अरू सबै बिदामा अगाडिको बिदामा नेपाल सरकार के अरे विभागीय प्रमुख भनेको थियौँ, कार्यालय प्रमुख भनेको थियौँ। अध्ययन बिदा नेपाल सरकारले स्वीकृत गर्छ। दुईटा बिदा मात्रै नेपाल सरकारले स्वीकृत गर्ने हो, अध्ययन र असाधारण बिदा नेपाल सरकारले स्वीकृत गर्छ। भनेको नेपाल सरकार भनेको मन्त्री परिषद, नेपाल सरकार मन्त्री परिषदले स्वीकृत गर्छ। ल, अध्ययन बिदाबाट यति। निजामती कर्मचारीले नियुक्ति लिएको 3 वर्ष पश्चात अध्ययन बिदा पाउँछ। अध्ययन बिदा एक पटक वा पटक पटक गरी 3 वर्ष र पछि थप 2 वर्ष थप गर्न सकिनेछ, बढीमा 5 वर्ष। अध्ययन बिदामा बसेको कर्मचारी पुरा तलब पाउँछ र अध्ययन बिदा नेपाल सरकारले स्वीकृत गर्छ। अध्ययन। अब असाधारण बिदा, 8 नम्बर बिदा भनेको बिदा कति प्रकारका हुन्छन्? 8 प्रकारका हुने भयो। भ्या त होला नि टोलीले बढाइदिनु कि नै भ्या होला?
यो नियमहरू सम्झिनुपर्छ पर्दैन सर? नियम 56 57 भनेर।
नै नै नै, पर्दैन पर्दैन, त्यस्तोमा केहीमा नजाने। हजुरले परिच्छेद आचरण र बिदाको सम्झिने भनेको छु मैले। अनि परिच्छेद 10वटा छन्, दफा 76वटा छन्, सुरुमा हामी भनेका छौँ, त्यसलाई सम्झिने। अब जस्तो हजुरको बिदा कति नियम कतिमा पर्छ, सजाय नियम कतिमा पर्छ, त्यो होइन, संविधानको धारालाई मात्रै त्यसलाई फोकस गर्ने। यस्ताका दफा नियम घोकेर साध्य लाग्दैन, आवश्यक पनि छैन। असाधारण बिदा, असाधारण बिदा
सर, एक मिनट पछाडि गरिदिनु। भयो सर।
असाधारण बिदा, असाधारण बिदा निजामती कर्मचारीको सेवा अवधि 3 वर्ष पुगेपछि एउटै छ है, 3 वर्ष पुगेपछि असाधारण बिदालाई असाधारण बिदा पाउँछ, असाधारण बिदा पाउँछ, असाधारण बिदा। असाधारण बिदा भनेको जस्तो अब तपाईँ असाधारण बिदा लिएर पढ्न अध्ययन गर्न पनि जान सक्नुहुन्छ। अब यो असाधारण बिदा तपाईँको सेवा अवधिमा गणना हुँदैन। अध्ययन बिदा अरू सबै बिदा सेवा अवधिमा गणना हुन्छन्।
यो सेवा अवधिमा गणना हुँदैन। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने असाधारण बिदा लिएर मान्छे एउटा अध्ययन गर्न जान सक्छ, स्व अध्ययन के सरकारले पठायो त ठिक छ, पठाएन भने अध्ययन गर्नु पऱ्यो भने मलाई तलब चाहिएन, मेरो सेवा अवधि गणना होस् नहोस् तर म चाहिँ गएर पढ्छु भन्यो भने त्यस्तालाई चाहिँ असाधारण बिदा भन्छ, प्रायः अध्ययनको लागि प्रयोग गरिन्छ। असाधारण बिदा, असाधारण बिदा बढीमा 5 वर्ष पाइन्छ, बढीमा 5 वर्ष पाइन्छ। असाधारण बिदा पनि बढीमा 5 वर्ष पाइन्छ, बढीमा 5 वर्ष पाइन्छ। सेम छ है अध्ययन बिदा असाधारण बिदामा। एक पटकमा एक वर्षमा नबन्ने गरी, एक पटकमा एक वर्षमा नबन्ने गरी, एक पटकमा एक वर्षमा नबन्ने गरी 3 वर्ष पाइन्छ। पहिला सुरुमा उही 3 वर्ष पाइयो, अब फेरि त्यसले थप बस्न चाह्यो भने प्लस 2 वर्ष थप गरिदिन्छ। 2 वर्ष होइन, निवेदन दिनु पर्यो नेपाल सरकार समक्ष, थप गरिन्छ। उही ठ्याक्कै एक वर्षमा एक पटकमा एक वर्षमा नबन्ने गरी एक पटक असाधारण बिदा लियो भने एक वर्षमा एक पटक मात्रै पायो क्या त्यसले, एक वर्षभन्दा बढी पाएन सुरुमा, अनि पटक पटक गर्दै 3 वर्ष गयो, अनि थप फेरि त्यसलाई त्यो असाधारण बिदाले पुगेन भने फेरि त्यसले निवेदन दियो भने 2 वर्ष थप्ने भयो। सेम छ। अब असाधारण बिदामा बसेको कर्मचारीले तलब पाउँदैन। असाधारण बिदामा बसेको कर्मचारीले, हजुर,
सर, एकै फेरि 3 वर्ष लिन नपाउने हो?
एकै पटक पाइएन सर, एक पटकमा 1 वर्ष पायो अनि त्यसपछि फेरि थपियो, त्यो 1 वर्ष पुरा भएपछि फेरि निवेदन दिनु पऱ्यो क्या, अलिकति अप्ठ्यारो छ यो। असाधारण बिदामा बसेको कर्मचारीले तलब भत्ता पाउँदैन, तलब पाउँदैन र यो बिदा सेवा अवधिमा गणना हुँदैन, सेवा अवधिमा गणना हुँदैन, सेवा अवधिमा गणना हुँदैन। जस्तो तपाईँ असाधारण बिदामा 5 वर्ष असाधारण बिदामा बस्नुभयो, 15 वर्ष तपाईँले सेवा गरिसक्नु भएको छ भने त्यो 15 र 5 वर्ष जोडेर रिटायर हुन पाइएन, अर्थात् भन्नाले पेन्सन पाइएन, फेरि उपदानमा निक्लन त पाइयो।
यो बिदा आफ्नो आफ्नो पढाइमा।
सर, यो वर्ष वर्षै 5 वर्षसम्म चाहिँ रेगुलर लिन नपाइने भन्नुभयो।
हजुर, 5 वर्षसम्म रेगुलर लिन पाइएन।
भन्दा 3 वर्षसम्म लियो, फेरि ग्याप गरेर पछि 2 वर्ष
फेरि 3 वर्षसम्म लियो, फेरि निवेदन दिनु पऱ्यो, ग्याप होइन, निवेदन लिनु पऱ्यो, फेरि निवेदन दिनु पऱ्यो क्या, हरेक वर्ष लिँदाखेरि निवेदन दिनु पऱ्यो क्या त्यहाँ भटाभट।
सर, यो चाहिँ पढाइलाई मात्र लिने कि आफूलाई जे कामको लागि
हजुर,
सर, यो बिदा जनरली कस्तो अवस्थामा लिने?
लिन पाइने हो?
अब यो बिदा जनरल्ली असाधारण बिदा अध्ययनको लागि लिने गरिन्छ, व्यक्तिगत अध्ययनमा जाँदाखेरि, अरूमा स्वीकृत हुँदैन। जस्तो मेरो घरमा बिरामी छन् भनेर त्यस्तोमा बिदा दिँदैन, मेरो घरमा सुत्केरी छन् त्यस्तोमा बिदा दिएन, असाधारण बिदा पाउँछु भन्न पाएन। सामान्यतः हामी अध्ययनको लागि, स्व अध्ययनको लागि यो बिदा लिने गरिन्छ जनरल्ली है, स्व अध्ययनको लागि भनेर लिने गरिन्छ। अब अर्को
सर, अघि अध्ययन बिदामा प्लस 2 वर्ष थप गरेको थियो नि, त्योमा तलब पाउँछ कि पाउँदैन?
अध्ययन बिदामा 5 वर्ष, अध्ययन बिदामा 5 वर्ष पायो तलब भत्ता, यहाँ चाहिँ 5 वर्ष पाएन।
तलब हिसाब।
अब यसमा यसो गरौँ न, असाधारण बिदा लिई अर्कोमा गएँ है, असाधारण बिदा लिई स्व अध्ययन गर्ने निजामती कर्मचारीले सेवा अवधि पुरा गरेको, सेवा अवधि, अलिकति यहाँ भाषा मिलाउनु पर्यो के अरे, सेवा अवधि 2 वर्ष भए पश्चात पाउँछ। अब यहाँ ख्याल गर्नुहोस् है, यहाँ फेरि यहाँ अब यी अध्ययनलाई मात्रै निकालियो, अब असाधारण भनेको अध्ययन मात्रै त होइन, अरू धेरैतिर हुन्छन्, यहाँ अध्ययनलाई मात्रै निकालियो। तपाईँ अध्ययन असाधारण बिदा लिएर थप अध्ययनको लागि डिग्री, मास्टर डिग्री अध्ययनको लागि जान खोज्नुभयो भने त्यसको लागि फेरि असाधारण बिदा लिनलाई तपाईँको सेवा अवधि 2 वर्ष पुगे पनि हुन्छ।
बुझ्यो नि फेरि? सामान्यतः असाधारण बिदा र अध्ययन बिदा के छ? तलबी सहितको अध्ययन बिदा लिनु पर्यो भने 3 वर्ष सेवा अवधि पुग्नु पर्यो। असाधारण बिदा लिनु पर्यो भने 3 वर्ष पुग्नु पर्यो। असाधारण बिदा पाइयो नि 3 वर्ष पुगेपछि। तर अध्ययन गर्नको लागि असाधारण बिदा अरू अरू सेक्टर खुलाएर लिनुभयो असाधारण बिदा भने तपाईँले 3 वर्ष सेवा हुनु पर्यो। तर म अध्ययन गर्न जान्छु भनेर जस्तो तपाईँले थप अध्ययनको लागि अमेरिका, अस्ट्रेलिया, युरोपमा कतै स्कलरसिप भर्नु भएको थियो, परिसकेपछि उताबाट चिठी आयो, चिठीको त प्रमाणपत्रसहित तपाईँले निवेदन दिनुभयो, मलाई अध्ययनको लागि छात्रवृत्ति पाएको छु, मैले व्यक्तिगत अध्ययन गर्दैछु, मेरो सेवा अवधि 2 वर्ष भयो, मलाई ले भनेपछि दिन्छ कि फेरि। अध्ययन गर्नकै लागि असाधारण बिदा लिन थालेको भने त्यसलाई 3 वर्ष सेवा अवधि हुनुपर्छ भन्ने छैन है, 2 वर्षमा पनि हुन्छ। यो असाधारण बिदा।
सर, अगाडिको स्लाइड देखाउनु एकचोटि।
हजुर भन्नु त।
अगाडिको स्लाइड देखाउनु।
ल है, ल ल। असाधारण बिदा लिन पनि सामान्यतया सेवा अवधि 3 वर्ष पुग्नुपर्छ। सामान्यतया सेवा अवधि 3 वर्ष पुग्नुपर्छ। तर अध्ययनकै कार्यको लागि तपाईँले असाधारण बिदा लिने हो भने तपाईँको सेवा अवधि 2 वर्ष पुगे पनि हुन्छ, पुगे पनि हुन्छ। अध्ययनको लागि 2 वर्ष पुगे।
लिन पाइन्छ।
अब असाधारण बिदा नेपाल सरकारले स्वीकृत गर्छ, पनि नेपाल सरकारले स्वीकृत गर्छ। ल, हाम्रा बिदा कति प्रकारका छन्? 8 प्रकारका बिदा, 8 प्रकार, प्रकारमा 8वटामा जाने। अब यहाँ त्यो प्रकारका बाहेक एक दुईवटा थोरै चर्चा गरिदिन्छु है। जस्तो कुनै निजामती कर्मचारीको श्रीमान वा श्रीमतीले कूटनीतिक नियोगमा विदेश स्थित कूटनीतिक नियोगमा दूतावास, महावाणिज्य दूतावास कूटनीतिक नियोगमा काम गर्दै गरेको अवस्थामा कुनै पनि निजामती कर्मचारीको श्रीमान वा श्रीमतीले विदेश स्थित कूटनीतिक नियोग भनेको दूतावास हुनसक्छ, राजदूतावास हुनसक्छ, महावाणिज्य दूतावास हुनसक्छ, कूटनीतिक नियोगमा काम गर्दै गरेको अवस्थामा निजको श्रीमान वा श्रीमतीलाई 5 वर्षको असाधारण बिदा, बेतलबी बिदा दिन सकिन्छ। 5 वर्षको बेतलबी बिदा दिन सकिन्छ। जस्तो तपाईँहरू इन्जिनियर हुनुभयो, सब इन्जिनियर हुनुभयो, तपाईँको श्रीमान श्रीमती परराष्ट्र मन्त्रालयमा जागिर खाएर विदेश स्थित कूटनीतिक विभाग नियोगमा कार्यरत हुनुहुन्छ भने तपाईँले म श्रीमतीसँग बस्छु, श्रीमानसँग बस्छु भनेर नेपाल सरकार समक्ष निवेदन दिनुभयो भने तपाईँलाई 5 वर्षको बेतलबी बिदा दिन्छ सेवा अवधिमा। सेवा अवधिभरमा 5 वर्षको बेतलबी बिदा दिन्छ, यसमा तलब हुँदैन। यो पनि कसले स्वीकृत गर्छ? नेपाल सरकारले स्वीकृत गर्छ। नेपाल सरकारले स्वीकृत गर्नुपर्ने हुन्छ, स्वीकृत गर्नुपर्छ। विदेश स्थित कूटनीतिक नियोगमा काम गरेको छ भने त्यसको श्रीमान वा श्रीमतीले 5 वर्षको बेतलबी बिदा, कति वर्षको बेतलबी बिदा पाउँछ भने 5 वर्ष। यो होइन त। अर्को सट्टा बिदा भन्ने छ। यो बिदाको प्रकारमा परेन फेरि, यो बेतलबी बिदा बिदाको प्रकार होइन यो, र सट्टा बिदा बिदाको प्रकार होइन, थप बिदा हुन्, तिनीहरूमा सहुलियत हुन्, त्यसमा हेर्ने हो। कुनै निजामती कर्मचारीको श्रीमान वा श्रीमतीले विदेश स्थित कूटनीतिक नियोगमा काम गर्दै गरेको अवस्थामा निजको श्रीमान वा श्रीमतीलाई 5 वर्षको बेतलबी बिदा दिन सकिन्छ। उक्त बिदा नेपाल सरकारले स्वीकृत गर्नुपर्छ। नेपाल सरकारले स्वीकृत गर्ने बिदा कतिवटा भए? 3। अध्ययन बिदा, असाधारण बिदा र यो खालको बेतले बिदा है फेरि त्यो अर्को त होइन नि फेरि, सुत्केरी पछिको बेतले बिदा त होइन नि फेरि। अब अर्कोमा जाउँ है, सट्टा बिदा
सर बिहा गर्नु छ कि भनेको।
पढ्नु है। सट्टा बिदा यो पनि बिदाको प्रकार होइन नि फेरि, सट्टा बिदा बिदाको प्रकार होइन। सट्टा बिदा बिदाको प्रकार होइन नि फेरि। सट्टा बिदा भनेको के हो? जहाँ जहाँ जुन कुरालाई फोकस गरेको छ त्यसलाई ट्याक्क ट्याक्क हजुरले फोकस गर्नु त जिकेमा बाहिर पर्दैन क्या वस्तुगत क्वेसनमा। जुन जुन कुरालाई म फोकस गर्दै गएको हुन्छु त्यसमा हजुरहरूले पनि ठ्याक्कै फोकस गर्नुभयो भने यो त कानुनको कुरा बाहिर जाँदै जाने ठोका लगाइदिन्छु। जिके अर्को पार्टमा पनि म के ठोका लगाइदिन्छु भने योभन्दा बाहिर नहेर भनिदिन्छु। चाहे त्यो नेपालको इतिहास पढाउँ, चाहे भूगोल पढाउँ, चाहे अन्तर्राष्ट्रिय सङ्घ संस्था पढाउँ, चाहे समसामयिक पढाउँ, यति पढेर जाऊ भन्ने, त्यति चाहिँ पढेर जानु पऱ्यो क्या। त्यहाँ भनेको कुरा पढ्यो भने त त्यो भन्नु केही छैन। त्यही भएर त त्यो नासुरले पनि कोही अस्ति गएका नासुरले यो सरले नभनेको कुरा यो आएको थियो भनेर आउनु सक्दैन नि। समसामयिक पढाउँदैन, यो पढेर जा भनेपछि त्यहाँभन्दा बायाँ दायाँ बायाँ सोध्यो भने अनि बल्ल जवाफ दिएँ म हो। त्यही भएर मैले चाहिँ त्यो कसलाई के पढ्नुपर्छ, कुन लेभलमा जानुपर्छ, कुनलाई कुन लेभलमा, कसलाई सतै क्वेसन सोध्छ, कसलाई भित्रै पसेर खाल्टोमा हाल्न खोज्छ, त्यस्ता कुरामा। ल अब अर्कोमा जाउँ है। सट्टा बिदा कस्तो निकायमा कार्यरत कर्मचारीले सट्टा बिदा पाउँछ त? सट्टा बिदा साटफेर गर्ने भनेको सट्टा बिदा सार्वजनिक बिदाको दिन पनि, सार्वजनिक बिदाको दिन पनि काम गर्नुपर्ने सरकारी कार्यालयमा कार्यरत कर्मचारीलाई सार्वजनिक बिदाको दिनमा पनि काम गर्नुपर्ने सरकारी कार्यालयमा कार्यरत निजामती कर्मचारीलाई सट्टा बिदा दिन सक्छ नेपाल। सट्टा बिदाको दिन चलन छ, सट्टा बिदा दिइन्छ। अब सार्वजनिक बिदाको दिन पनि सञ्चालनमा आउने कार्यालयहरू कुन कुन हुन् ल भन्नु त? हुलाक 24 घन्टा सञ्चालनमा आउनुपर्छ हुलाक। अरू कुन छ सार्वजनिक बिदाको दिन पनि कार्यालय? अस्पताल,
वायु सेवा निगम।
अस्पताल वायु सेवा निगम निजामती सेवाभित्र परेन। अध्यागमन विभाग, अध्यागमन विभाग एयरपोर्टमा पनि जति बेला सुकै मान्छेहरू बस्नु पर्यो। अध्यागमन विभागमा कार्यरत कर्मचारी भनेको एयरपोर्ट एसीमा पर्यो, एयरपोर्टमा पनि निजामती कर्मचारी हुन्छन्। अध्यागमन विभागमा पनि हुने भए। अध्यागमन विभाग यहाँ कमला के अरे यहाँ छ नि कालिका स्थानमा, त्यहाँ पनि बस्नुपर्ने हुन्छ 24 घन्टा कर्मचारी। अनि हजुरको एयरपोर्टमा पनि 24 घन्टा कर्मचारी खटिनु पर्ने हुन्छ। बारुण यन्त्र यहाँ पनि निजामती कर्मचारी हुन्छन् आदि आदि यस्ता कार्यालयमा कार्यरत कर्मचारीलाई बारुण यन्त्र भनेको युद्ध बारुण यन्त्र भन्ने छ नि, दमकल के दमकल। हुलाक, अस्पताल, अध्यागमन विभाग, एयरपोर्ट, बारुण यन्त्र आदि सरकारी सार्वजनिक बिदाको दिन पनि खुल्ने अफिसमा काम गर्ने कर्मचारीलाई सट्टा बिदा, जस्तो शनिबारमा गएर त्यसले काम गरेको छ त्यो सट्टा बिदामा गणना हुन्छ। अनि अरू सार्वजनिक बिदाको दिनमा गएर काम गरेको छ सट्टा बिदामा गणना हुन्छ। अब यो सट्टा बिदा लिँदा आलो पालो मिलाई लिनुपर्छ। आलो पालो मिलाई एक वर्षभित्र लिनुपर्छ, एक वर्षभित्र लिइसक्नुपर्छ। मेरो गत सालको सट्टा बिदा छ भनेर अर्को वर्षमा दाबी गर्न पाइँदैन। आलो पालो मिलाई भनेको एउटा साथी एउटा शनिबारमा काम गरेको छ भने अर्को साथी अर्को शनिबारमा घर बस्छ अथवा शुक्रबार घरमा बस्छ, त्यो भनेको आलो पालो मिलाएर लिनुपर्छ। सट्टा बिदा एक पटकमा कति दिन पाइन्छ?
3 दिन एकपटकमा 3 दिन मात्र पाइन्छ। 12-15 दिन सट्टा बिदा छ, म सट्टा बिदा सर्लक्क 15 दिन घरमा गएर बस्छु भन्न पाइँदैन। एकपटकमा बढीमा 3 दिन मात्रै पाउँछ सट्टा बिदा, त्यसरी मिलाइन्छ त्यहाँ। यो अब कार्यालय प्रमुखले आलो पालो मिलाएर दिने बिदा हुने नि। यसमा सट्टा बिदा बाँकी रह्यो भनेर केही पनि त्यहाँ हुँदैन। लु बिदाबाट भइयो 8 प्रकारका बिदा।
सट्टा बिदा के शनिबार गएर काम गरेर अर्को दिन अब कुनै आइतबार सोमबार छुट्टी लिएदेखि
हो, शनिबार गएर काम गरेको छ, आइतबार सोमबारमा छुट्टी लिनु पाइयो,
छुट्टी लिन पाइयो भने त्यो अगाडिको हाजिरले त्यसलाई काम गर्ने हो।
काम गर्यो। त्यहाँ चाहिँ जस्तो तपाईँ दुईजना सँगै एउटा अफिसमा काम हुन्छ, तपाईँ शनिबार जानुभयो, उहाँ शनिबार जानुभएको छैन भने तपाईँ आइतबार नजाने, हेरै त आइतबारमा आइन मेरो सट्टा बिदा स्वीकृत गराएर कार्यालय प्रमुखसँग भनेर जानकारी आलो पालो मिलाउने हो, दुईजना मिल्ने हो, त्यस्तो गर्छन्। यस्तो ठाउँहरूमा हुन्छ।
सर, जति दिन सार्वजनिक बिदाको दिन काम गर्यो, त्यति दिन बिदा पाइन्छ यो त्यति दिन?
हजुर, त्यति दिन सट्टा बिदा जम्मा हुँदै जान्छन्। जस्तो महिनामा जस्तो 4 दिन शनिबार परे, 2 दिन अरू बिदा पऱ्यो भने 6 दिन भयो नि त महिनाको।
अरू एक्स्ट्रा
त्यो महिनैमा अर्थात् वर्षभित्रमा त्यस्ता बिदाहरू सकिसक्नु पऱ्यो क्या, फेरि जम्मा गरेर राख्न पाइँदैन, वर्षभित्र भ्याउनुपर्छ।
एक पटकमा लस्कर 3 दिन मात्रै लिने
एकपटकमा सरासर लिँदा 3 दिन मात्रै लिन पाइयो। फेरि 15 दिन सट्टा बिदा छ वर्षभरिको, चैत्रको 15मा जाने, म त 15 दिन बस्छु भन्न, किन कार्यालय त ठप्प हुने भयो नि त, त्यसरी दिँदैन, अलिकति टाइटै गरे हुन्छ। ल अब
यसमा तलब चाहिँ कसरी पाउँछ नि?
तलब त सकिहाल्यो, तलब त जे जे पाउनुहुन्छ पाउनुहुन्छ, केही त्यही हो। यहाँ भत्ता सत्ता केही पाइनेवाला छैन नि फेरि,
त्यो त उताको यता।
सार्वजनिक बिदाको दिन गरेको छुट्टै एक्स्ट्रा केही हुँदैन?
केही हुँदैन। पाइयो त्यही सट्टा बिदा, अर्को दिन बिदामा बस्नु पायो। नेपाल सरकारले भत्ताको कन्सेप्ट अब धेरै ठाउँमा हटाइसकेको छ। अब सामान्यतया के हुन्छ भने अस्पतालतिर ओटी दिने, ओभर टाइम दिने चलन छ। एयरपोर्टतिर छैन, खाजा भत्ता दिन्छ क्यारे, 300 रुपियाँ दिन्छ क्यारे, बिदाको दिन गयो भने खाजा भत्ता 300 रुपियाँ दिन्छ। त्यो 300ले खाजै खान, त्यहाँ कफी खाए 50 रुपियाँ जान्छ कि त्यहाँको कर्मचारीले। अब हामी गएर किने त 200 रुपियाँ पड्काइदिइहाल्छन्, अर्थै छैन त्यो। ल अब निजामती सेवा नियमावली, निजामती सेवा नियमावली, निजामती सेवा नियमावली 2050, हेडैबाट पनि कहिलेकाहीँ क्वेसन हो है। नियमावली 2050, निजामती सेवा नियमावली 2050 राजपत्रमा प्रकाशित, प्रकाशित कहिले भयो त? प्रकाशित मिति चाहियो। 2050 3/28, असार 28मा प्रकाशित भएको थियो, पहिलो हेर्नु पर्यो है, एउटा यो मितिलाई ख्याल गर्नु पर्यो। 2050 3/28। अब यसको पहिलो संशोधन हो अनि पछिल्लो संशोधन हेर्ने हो, बिचका संशोधन हेर्ने होइन नि फेरि। प्रथम संशोधन कहिले भयो? प्रथम संशोधन 2050 7/3, 2050 कार्तिक 3 गते आएकै 2, 4, 5 महिनाभित्रमा संशोधन भइसकेको छ। अहिलेसम्म कति पटक संशोधन भयो त? 15 पटक संशोधन भयो। निजामती सेवा नियम कति पटक भयो? निजामती सेवा ऐन 4 पटक संशोधन भएको थियो, नियम 15 पटक संशोधन भयो। 15औं संशोधन कहिले हो त? 2076, 15औं संशोधन 2076 वैशाख 30 गते। ल, प्रकाशित कहिले भयो यो मिति ख्याल गऱ्यौँ, पहिलो संशोधन हेऱ्यौँ, अनि क्रममा कति पटक संशोधन भयो भन्छ, फेरि 15 पटक संशोधन भयो भनेर जान्नु पर्यो हामीले। 15 संशोधन। अब यसका त्यति गहिराइमा गएर होइन, तिनै विधाका कुराहरू अलिकति गहिराइमा हेर्ने हेरिसक्यौँ। आचरणका कुराहरू त्यो हामीलाई सिलेबसले के भनेको छ पहिला त्यो प्रायोरिटी दिनुहोस्। सिलेबसभन्दा बाहिर पनि क्वेसन गइदिने हुनाले, किनकि कहिले पनि यस्ता कानुनका पाटाहरू हेर्दा, संविधानको पाटाहरू हेर्दा के हुन्छ भने क्वेसन बनाउने मान्छेलाई सामान्यतया सिलेबस पल्टाउनु पर्दैन के। जस्तो निजामती सेवा ऐनको क्वेसनलाई बनाउनु भन्यो भने मैले सिलेबस पल्टाउनु पर्दैन, अनि तपाईँको सिलेबसभित्रका क्वेसन परेनन् भन्ने कारण थियो। त्यो हुनाले त्यस्तोमा सोधिने बढी क्वेसन के हो भने अरू व्याख्या गर्ने त गरिहाल्यो, त्यसका अतिरिक्त तिनलाई महत्त्वपूर्ण कुरालाई म जान्छु। अब लु जाउँ अब यसमा है, यसमा के के हेर्नुपर्छ। व्यवस्थापन परीक्षण आइसकेको छ सामान्य प्रशासनमा।
सर, एकछिन एकछिन पछाडि गरिदिनु।
ल हेर्नुहोस्, यहाँ त मिति मात्रै राखिएको छ। यो मितिलाई अल्छी नगर्नु है, मिति नि सोधिरहने मिति नि। यहाँ फेरि मिति भनेपछि घोक्नलाई परान जान्छ नि त्यहाँ।
सर, यो निजामती सेवा ऐन 2049 छ नि सर।
हजुर,
अनि यो 2050मा आएर प्रकाशित भयो किन होला यो राजपत्रमा?
2049 नामाकरण गरियो, 50मा आएर बल्ल राजपत्रमा क्यारे लाल मोहर लाइयो, राजाबाट प्रमाणित 50मा आएर भइदियो कि त्यो भयो कि।
कारण त केही छैन त्यस्तो।
कारण त केही छैन, यस्तो अलिकति त्यो बिच बिचमा सही गर्न भ्याएन राजाले, त्यही भन्नुपर्छ, टाइम दिन भ्याएनन्, त्यसलाई प्रायोरिटीमा पारेनन्। हुन त अहिलेका राजाहरूले त पारेका छैनन् 72 सालदेखि अहिलेसम्म, त्यो त पुरानो राजा त राजै भइहाले। ल अब निजामती सेवामा विशेष पद सिर्जना गर्न सकिने, कस्तो अवस्थामा विशेष पद सिर्जना गर्न सकिन्छ? सिर्जना गर्न सकिने अवस्था के हो? सकिने अवस्था विशेष पद कस्तो अवस्थामा विशेष पद सिर्जना गर्न सकिन्छ? अब यसका तीन चारवटा बुँदा छन्, त्यसलाई जाउँ। कुनै निजामती कर्मचारी सरुवा भएको कार्यालयमा पुग्न ढिला भएमा, कुनै निजामती कर्मचारी सरुवा भएको कार्यालयमा, कुनै निजामती कर्मचारी सरुवा भएको कार्यालयमा काबु बाहिरको परिस्थितिले, के हो त काबु बाहिर, काबु बाहिरको परिस्थितिले पुग्न ढिला भएमा, अब कुनै निजामती कर्मचारीलाई माथिबाट सरुवा गरियो, सरुवा गरेको ठाउँमा त्यसको बरुजार गर्ने समय 21 दिन हुन्छ, 21 दिनपछि 7 दिनभित्रमा त्यो हाजिर हुन जानुपर्छ, 21 रात 28 कम्तीमा एक महिनाभित्र जानुपर्ने हुन्छ, जान सकेन भनेको काबु बाहिरको परिस्थिति पर्यो, बाढी पहिरो गयो नेपालमा, भूकम्प गयो, त्यो ठाउँमा बाटै छैन, बाढी पहिरोले बाटै छैन, प्लेन चल्दैन, हिँड्दै जान सक्ने अवस्था छैन, मान्छे अब शारीरिक अपाङ्ग दुर्बलता हुन सक्छ, त्यस्तो भयो भने त्यहाँको काम चलाउनको लागि विशेष पद सिर्जना गरेर त्यहाँ काम गरिन्छ, एउटा। अर्को छ, कुनै निजामती कर्मचारीलाई काज खटाउँदा साबिकको कार्यालयमा कामकाज गर्न नभ्याउने भएमा, यो पनि भनिदिन्छु। कुनै निजामती कर्मचारीलाई काजमा खटाउँदा, कुनै निजामती कर्मचारीलाई काजमा खटाउँदा साबिकको कार्यालयको, साबिकको
सर त्यो कार्यालयमा के लेख्नु छ?
काजमा, कुनै निजामती कर्मचारीलाई काजमा खटाउँदा साबिकको कार्यालयको कामकाज गर्न नभ्याएमा, व्याख्या गरिन्छ है, गर्न नभ्याएमा। अब हेर्नुहोस्, तपाईँ डोल्पामा कार्यरत हुनुहुन्छ, तपाईँलाई मन्त्रालयले काजमा तानिदियो, अब तपाईँको डोल्पाको काम यत्तिकै रहने भयो। त्यो अवस्थामा उताको कार्यालयको काम गर्नको लागि विशेष पद बनाएर त्यहाँ मान्छे राखेर काम लिन सकिन्छ भनेको। कुनै निजामती कर्मचारी तालिम, छात्रवृत्ति, सेमिनार आदिमा
करारमा राख्ने जस्तो हो त?
हजुर, करारमा राखेर विशेष पद राख्ने भयो। कुनै निजामती कर्मचारी तालिम छात्रवृत्ति, सेमिनारमा खटिएमा, सेमिनार गोष्ठीमा खटिएमा 3-4 वर्षको लागि कर्मचारी तालिममा गइदियो, अध्ययनमा गइदियो, अब त्यहाँ काम गर्ने मान्छे छैनन्, विशेष पदको अर्को सिर्जना गरेर काम लाइन्छ। कुनै निजामती कर्मचारीले एक महिनाभन्दा बढी बिदा लिई बसेमा, कुनै निजामती कर्मचारी एक महिना भन्दा बढी बिदामा बसेमा त्यसको ठाउँमा अर्को विशेष पदको सिर्जना गरेर अर्को काम लगाएर काम दिन सकिन्छ। चारवटा पदमा, चारवटा काममा। सरुवा भएको कार्यालयमा जान सकेन, आफूले छोटो छोटोबाट जाने कि यस्तोमा कहिलेकाहीँ लामो घोक्ने होइन। कुनै निजामती कर्मचारी सरुवा भएको कार्यालयमा पुग्न ढिला भएमा, एक लाइन त्यही भइहाल्यो।
काजमा खटाउँदा साबिक कार्यालयको कामकाज गर्न नभ्याएमा, तालिम छात्रवृत्तिमा पठाएमा, एक महिनाभन्दा बढी लामो बिदामा बसेमा। सानो सानो बुँदाबाट सम्झिने प्रयास गर्ने। हामीलाई लेख्नुपर्ने होइन, चार अप्सन हान्न सक्ने त्यति हो।
अनि सर, नयाँ भर्ना गर्दाखेरि पनि त एक महिना त लाग्छ नि त। एक महिना कसरी काम गर्ने हो?
केमा?
नयाँ भर्ना गऱ्यो भने, पद सिर्जना गरेर नयाँ करारमा राख्यो भने।
ए अब त्यसलाई त चाँडै गर्नु पऱ्यो नि त, त्यो त सर्टकट मेथडबाट जानु पऱ्यो। 2 दिन 3 दिनमा सिद्धाउनु पऱ्यो, 5 दिनमा सिद्धाउनु पऱ्यो, सूचना नदिई त्यहीँबाट निल्नु पऱ्यो अर्कोलाई। त्यो त हेर्नु पऱ्यो नि, परिस्थिति हेर्ने हो। अथवा त आफ्नो हातमा भर पर्ने कुरा हो, प्रशासकको हातमा। कहिलेकाहीँ त्यही सामान्य कामलाई एक वर्ष लड्काइदिन सक्छ, कहिले त्यही सामान्य काम भनेर 5 दिनमा सकाइदिन्छ। सबै कुरा मिल्यो भने 5 दिनमा सकिन्छ।
त्यो सर, सर त्यो लास्टको के हो, बिदामा बसेमा हो कि के हो?
हजुर हजुर, बिदामा बसेमा,
एक महिना
बिदामा बसेमा कुनै निजामती कर्मचारी एक महिनाभन्दा बढी लामो समय बिदामा बसेमा। कार्यविवरण चाहिँदैन है। अनिवार्य रूपमा किताबखानामा पददर्ता गराउनुपर्छ। गरी पछि यो चाहिन्छ चाहिँदैन, चाहिँदैन, यो पनि चाहिँदैन। कार्यविवरण चाहिँदैन हजुरहरूलाई। निजामती कर्मचारीको। अब निजामती कर्मचारीको वैयक्तिक विवरण, व्यक्तिगत विवरण कहाँ राखिन्छ? निजामती कर्मचारीको सिटरोल, व्यक्तिगत विवरण, सिटरोल भर्नुहुन्छ नि, वैयक्तिक विवरण कुन निकायमा राखिन्छ? राष्ट्रिय निजामती किताबखाना। पहिला निजामती किताबखाना भन्थ्यो, अहिले राष्ट्रिय निजामती किताबखानामा राखिन्छ। अब तपाईँ सेवामा प्रवेश गरिसकेपछि तपाईँले व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। आफ्नो जन्ममिति, आफ्नो स्थायी ठेगाना लगायतका सबै कुरा, आफूहरूको नियुक्ति मिति, सबै कुराहरू स्पष्ट पारेर त्यहाँ खोलेर कति राष्ट्रिय निजामती किताबखानामा राखिन्छ।
के लेख्नुभयो सर? राष्ट्रिय
राष्ट्रिय निजामती किताबखाना एकै ठाउँ हुन्छ। अब तपाईँले स्थायी नियुक्ति भइसकेपछि निजामती किताबखाना मार्फत एउटा तपाईँहरूलाई सिटरोल भन्ने पाइन्छ, त्यो 3 प्रति, सामान्यतया 3 प्रति भर्नुपर्ने हुन्छ। 3 प्रति आफ्नो जन्ममिति, स्थायी ठेगाना, सबै कुरा व्यक्तिगत विवरण खुल्ने गरेर के भन्नुहुन्छ तपाईँले त्यो भर्नेलाई कहिलेकाहीँ प्राइभेट सेक्टर सिबी भर्नुहुन्छ नि, हो सिबी, यो सिबी हो क्या ठ्याक्कै। त्यो सिबी भरेर अब तपाईँले निजामती किताबखानामा लगेर दर्ता गराउनुपर्छ। अनि तपाईँलाई त्यसले एउटा नम्बर दिन्छ, सङ्केत नम्बर भनेर दिन्छ। अब तपाईँको जहाँनिर गए पनि त्यो सङ्केत नम्बर हान्दा बित्तिकै सबै तपाईँको सर्लक्क खुल्यो कि सबै कुरा खुल्यो। तपाईँ कहिले नियुक्ति लिएको, कहाँ कहाँ सरुवा हुनुभयो, कहाँ कहाँ बस्नुभयो, कति कति तलब भत्ता खानुभयो, तपाईँको ग्रेड कति भयो, तपाईँको बिरामी बिदा कति छ, तपाईँको घर बिदाको त खासै हेरिँदैन, बिरामी बिदाहरू कति छ, त्यो कुराहरू हो।
कर्मचारी सङ्केत नम्बर भनेको त्यही होइन?
अब यहाँ यो दर्ता गरिसकेपछि, व्यक्तिगत विवरण दर्ता गरेपछि अब तपाईँलाई यहाँ बल्ल कर्मचारी सङ्केत नम्बर दिन्छ कि कर्मचारी सङ्केत।
कति दिनभित्रमा यो गर्नुपर्छ सर?
यो व्यक्तिगत विवरण भर्नलाई जति सक्दो चाँडो, जति सक्दो चाँडो हो, यति भन्ने हुँदैन, 1 वर्ष 1.5 वर्ष
नियुक्ति लिएको कति, नियुक्ति लिएको कति दिनभित्र?
छैन, त्यस्तो यति दिन भन्ने छैन। उयो सम्पत्ति विवरण बुझाउने 60 दिन भन्ने जस्तो यहाँ चाहिँ छैन, यति दिनभित्रमा गर्नुपर्छ भन्ने छैन। जति सक्दो चाँडो ल्याएर बुझाइदिइसकेपछि आफूलाई सहज हुन्छ। नम्बर पाएपछि जति सक्दो चाँडो ल्याएर बुझाउने, आफू आउन भ्याइएन भने त्यो सिटरोल भरेर कार्यालय प्रमुखबाट प्रमाणित गराएर साथीसँग पठाइदिए पनि हुन्छ। अनि सङ्केत नम्बर पाइसकिन्छ नि।
10 भित्रमै पर्ने हो।
हजुर
परिच्छेद 10 भित्रकै हो यो पनि।
होइन, अब नियमावलीमा गएको छौँ हामी, नियमावलीभित्र गएको छौँ। निजामती कर्मचारी सेवा नियमावली 2050 नियममा पढिरहेको छौँ। अब ऐनका कुरा त सकियो। अब सम्बन्धित अभिलेख निष्कर्ष कार्यालय अद्यावधिक राख्नेछ। निजामती, अब अर्को बुँदामा गएँ है। निजामती कर्मचारी, निजामती कर्मचारी निजामती सेवाको भन्नु त कर्मचारी भएछ। निजामती सेवाको कुनै नयाँ पद सिर्जना भयो भने निजामती सेवाको कुनै पद सिर्जना वा रिक्त भएको मितिले, कुनै पद सिर्जना, नयाँ सिर्जना गर्नुभयो वा खाली भयो वा रिक्त भएको मितिले निजामती सेवाको कुनै पद सिर्जना गर्नु पर्यो वा रिक्त भयो भने रिक्त भएको मितिले एक वर्षभित्र स्थायी पदपूर्ति गर्नुपर्छ। एक वर्षभित्र स्थायी पदपूर्ति गर्नुपर्छ। स्थायी पदपूर्ति गर्नुपर्छ। भनेको कुनै पनि कार्यालयमा पद रिक्त भयो भने, कुनै पनि कार्यालयमा पद रिक्त भयो भने त्यस्तो पद एक महिनाभित्र फुलफिल गर्नुपर्छ, सरी एक वर्षभित्र फुलफिल गर्नुपर्छ। अर्थात् नयाँ सिर्जना गर्नुभयो, नयाँ पद सिर्जना गर्नुभयो भने एक वर्षभित्र फुलफिल गर्नुपर्छ। त्यो एक वर्षभित्र स्थायी पदपूर्ति गर्नु भएन भने उक्त पद स्वतः खारेज हुन्छ, स्वतः खारेज हुन्छ, खारेज हुन्छ। अब त्यो खारेज भएको काम आफैले गर्नु पर्यो। त्यस्तो एक वर्षभित्र फुलफिल गरिएन भने त्यो पद स्वतः खारेज भयो, नयाँ भएन। जस्तो तपाईँको कार्यालयमा 5 जना कर्मचारी हुनुहुन्छ, 5 जना कर्मचारीमध्ये 2 जना रिटायर हुनुभयो, पद रिक्त भयो, पद रिक्त भयो भने त्यो रिटायर भइसकेको एक वर्षभित्र त्यहाँ स्थायी पदपूर्ति भएन भने त्यो पद अर्को वर्ष खारेज भयो, त्यहाँ कर्मचारी जानेवाला छैन, पठाउँदैन, भ्याइयो।
त्यहाँ सर करारमा आफूले राख्नु पनि पाइन्छ कि पाइँदैन?
अब पदै नभए ठाउँमा करारमा राख्न पाइन्छ र? त्यो त हाम्रो ऐन त बोल्दैन। अब पदै खाली गरेपछि त पाइएन नि त, पद छ भने फेरि एक वर्षसम्म राख्न पाउनु।
एक वर्षभित्र के राख्न पाइयो?
एक वर्ष, हजुर एक वर्षभित्र चाहिँ राख्न पाइयो।
एक वर्षभित्र त्यो राखेकोलाई फेरि गएर त्यो पद अर्को पद खारेज गर्न पाइन्छ पाइँदैन?
अब त्यो के गर्ने भने यसो गर्ने कि पद रिक्त भयो भने लोकसेवा आयोगमा लेखेर पठाउने हो, 15 दिनभित्र भन्छ, 7 दिनभित्र भन्छ, कार्यविधि अर्कै छ, त्यहाँ लेखेर पठाउने। लेखेर पठाइसकेपछि त्यहाँ त काम गर्नु पऱ्यो नि त, कर्मचारी भएन, अब त्यहाँ चाहिँ बल्ल करारमा राख्ने। अब लोकसेवा आयोगमा पठाइसकेपछि अब लोकसेवा आयोगले एक वर्षभित्रमा त उसको प्रक्रिया पुरा तपाईँलाई कर्मचारी नयाँ पठाइदिन्छ, नयाँ कर्मचारी पठाएपछि करारमा रहेको कर्मचारी हटाइदिने। त्यसलाई करार सम्झौतामा के लेख्ने, नयाँ कर्मचारी आएपछि स्वतः हट्नुपर्नेछ भनेर एउटा बुँदा राखिदिएपछि भोलि त्यो आन्दोलन गर्न जाँदैन। त्यो बुँदा चाहिँ ख्याल गर्नु पर्यो। फेरि नयाँ कर्मचारी माग्ने, खुरुखुरु करारमा दिएपछि लौ मलाई बर्बाद हुन्छ भन्छ। फेरि नियम त्यो छ, अब आफ्नो आफ्नो छ नै फेरि। ल अब जाउँ त्यहाँ, यो पदका कुरा छन् क्या त्यहाँ। कुनै राजपत्राङ्कित पद, कुनै राजपत्राङ्कित पद, कुनै राजपत्राङ्कित पद, कुनै राजपत्राङ्कित पद नयाँ सिर्जना भएमा, नयाँ सिर्जना भएमा वा रिक्त रहेमा होला है, नयाँ सिर्जना भएमा वा रिक्त भएमा, रिक्त भएमा राजपत्राङ्कित पद नयाँ सिर्जना भएमा वा रिक्त भएमा 7 दिनभित्र सम्बन्धित मन्त्रालय सचिवालयले सामान्य प्रशासन मन्त्रालयमा पठाउनुपर्छ। 7 दिनभित्र, ए टाइट छ गरे पार त काम गरे त राम्रो छ नि, 7 दिनभित्र सामान्य प्रशासन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा लेखी पठाउनुपर्छ। अब मेरो कार्यालयमा पद खाली भयो, राजपत्राङ्कित पद, त्यसले गर्दा अब नियुक्तिको प्रक्रिया अगाडि बढाइदिए भनेर सामान्य प्रशासन मन्त्रालयलाई 7 दिनभित्र जानकारी गराउनु पर्यो। अब
सर, त्यो पदपूर्ति गर्दा के वैकल्पिक उम्मेदवारलाई पठाउँछ कि फेरि भ्याकेन्सी खुलाउँछ सर?
फेरि वैकल्पिक उम्मेदवारलाई पठाउने अवस्था भनेको त्यो फेरि फरक हो। मानौँ अब यहाँ के हुन्छ भन्नुहुन्छ भने जस्तो लोकसेवा आयोगले 5 जनाको कोटामा जागिर खुलायो, 5 जना भनेको 30%, 5 3 15, लगभग 3 जना बढी हुन्छ होइन। 5 जनाको जागिर खुलायो, पास हुने बेलामा 8 जना पास गराइन्छ नि, त्यहाँभन्दा बढी त गराइँदैन नि।
अब 3 जना त वैकल्पिक भए, 5 जनाले त नियुक्ति पाएर गए, सकियो। अब 3 जना वैकल्पिक भए, तिनीहरूलाई के गर्ने त त्यो वैकल्पिकलाई? अब यो 5 जना मध्ये कुनैले त्यो एक वर्षभित्र जागिर छोडे भने त्यसलाई फेरि स्थायी नियुक्ति लिएर पठाइन्छ। अब कहीँ तुरुन्त कर्मचारी चाहिने भयो, कर्मचारी भएन भने त्यस्तो अवस्थामा के गरिन्छ भने 6 महिनाको लागि, ख्याल गर्नु है, 6 महिनाको लागि यिनी वैकल्पिक छन् नि, वैकल्पिकबाट तिनीहरूलाई नियुक्ति गरिन्छ 6 महिना। त्यसपछि फेरि थाई प्रक्रियामा जानुपर्छ। एक सौ त्यो खाना मात्रै हो, काम छैन यो काम छैन। यस्तोमा खाने पनि होइन, नचाहिने यो स्लो पोइजन हो, खाएपछि बिग्रिने, तलब खान थालेपछि पढ्न मन लाग्दैन, त्यही भएर यस्ता स्लो पोइजनमा लाग्ने नै होइन। जसरी हो भने थाई खाने हो, जसरी पनि थाई खाने, त्यो त जान्ने होइन त्यसमा। अब सामान्य प्रशासन मन्त्रालयले अब हेर्नुहोस् है, पठाउनुपर्छ यस्तो पदमा, फेरि यसैमा जोडेको छ है। सामान्य प्रशासन मन्त्रालयले निजामती किताबखानामा रहेको विवरणसहित भिडाई सामान्य प्रशासन मन्त्रालयले 2 महिनाभित्र लोकसेवा आयोगमा पठाउनुपर्छ। यो पद लोकसेवा आयोगमा पठाउनुपर्छ। सामान्य प्रशासन मन्त्रालयले 2 महिनाभित्र, तपाईँको कार्यालयले 7 दिनभित्र पठाउनुपर्छ। हेर्नुहोस् है, कुनै पद रिक्त भयो, सिर्जना गर्नु पर्यो भने सम्बन्धित कार्यालयले 7 दिनभित्र रिक्त भएको सिर्जना भएको 7 दिनभित्र सामान्य प्रशासन मन्त्रालयमा लेखेर पठाउने। सामान्य प्रशासन मन्त्रालयले 2 महिनाभित्र, अब त्यस्ता कार्यालय त धेरै थरी हुन्छन्, सबैका पदहरू कलेक्सन गर्छ र लोकसेवा आयोगमा लेखेर पठाउँछ। तर हाम्रोमा त पद लुकाउने चलन छ। अब अर्को वर्ष आफूले जाँच दिने हो भने त बैमान गरिदिन्छ एउटा सुब्बा खरदारले। अहिले राम्रोसँग पढेको छैन, त्यो कपडामा कुन चाहिँ बसेको छ, आफूले अहिले राम्रोसँग तयारी गरेको छैन भने प्रशासनको मान्छेले पदै लुकाइदिन्छ। अहिले भयो नि त शाखाधिपतिको एक्जाम, लेखाका पद लुकाइए, प्रशासनका पद लुकाइए, त्यही भएर त बिचमा स्थगित गरेर फेरि परीक्षा तोकेर त्यो लुकाएका पदहरू खोज्यो नि त, त्यो मुद्दा हालिदिए केटाहरूले, पद लुकाइयो, योभन्दा धेरै पद खाली छन्, किन पद सबैको पद विज्ञापन भएन भनेर मुद्दा हालेपछि मुद्दा जिते, मुद्दा जितिसकेपछि पद
सर, अनि त्यो लुकाएको थियो नि, तिनीहरूलाई कारवाही हुन्छ कि?
के कारबाही हुने हो नेपालमा? नेपालमा के कारबाही हुने? गर्नुपर्ने त हो नि, विभागीय कारबाही त हुनुपर्ने, के कारबाही हुन्छ हाम्रो? भयो, सकियो। अब यहाँ अर्को राजपत्राङ्कित पदको हकमै हो है। अब आफूले कुन पदमा जाँच दिँदैछु, राजपत्राङ्कित पदमा जाँच दिँदैछु भने यो पाटोलाई ख्याल गर्ने। अब राजपत्र अनङ्कित सब के अरे इन्जिनियर सब असिस्टेन्टमा दिने भने त फेरि अर्को जान्नु पऱ्यो नि त। राजपत्र अनङ्कित, राजपत्र अनङ्कित पद नयाँ सिर्जना भएमा वा रिक्त भएमा सम्बन्धित कार्यालयले रिक्त भएमा सम्बन्धित कार्यालयले 2 महिनाभित्र सम्बन्धित कार्यालय प्रमुखले सम्बन्धित कार्यालय प्रमुख वा विभागीय प्रमुखले 2 महिनाभित्र कहाँ पठाउने हो त? उता 7 दिन छ, यता 2 महिना छ, 2 महिनाभित्र लोकसेवा आयोगमा पठाउनुपर्छ। लोकसेवा आयोगमा राजपत्र अनङ्कित पदलाई सामान्य प्रशासन मन्त्रालय मार्फत जानु परेन, राजपत्र अनङ्कित पदलाई चाहिँ सिधै लोकसेवा यहाँ ख्याल गर्नु है, लोकसेवा आयोगमा पदपूर्तिको लागि पठाउनुपर्छ। के फरक देखियो त? ल भन्नु त, यहाँ के फरक देखियो?
प्रशासन मन्त्रालय।
राजपत्राङ्कित पद छ भने खाली भएको 7 दिनभित्र सामान्यमा पठाउने, सामान्यले 2 महिनाभित्र त्यस्ता पदहरू कलेक्सन गरेर लोकसेवामा पठाउनु भयो। राजपत्र अनङ्कित पद छ भने सामान्यमा पठाउनु परेन, सिधै 2 महिनाभित्र लोकसेवामा पठाइदिनु भयो। यसलाई ख्याल गर्ने है, आफूले कुन पदमा जाँच दिने हो त्यो पदसँग रिलेटेड क्वेसन सोधिन्छ यस्तो।
जानकारी मात्रै गराइदियो हुन्छ कि परेन होइन। सेवा सम्बन्धी ल। अब निजामती कर्मचारीलाई नियुक्ति दिँदा कति कति महिनामा कसले दिन्छ? ल जाऊँ त नियुक्तिमा है, नियुक्ति प्रक्रियामा, नियुक्ति प्रक्रिया भन्नु। नियुक्तिमा लोकसेवा आयोगले सिफारिस गरेपछि, लोकसेवा आयोगले सिफारिस गरे पश्चात, अब तपाईहरुलाई लोकसेवा आयोगले सिफारिस गर्यो, यो पदमा जाहिर खान भनेर तपाईलाई सिफारिस गर्यो पश्चात, लोकसेवा आयोगले सिफारिस गरे पश्चात, लोकसेवा आयोगले सिफारिस गरे पश्चात राजपत्राङ्कित पदको हकमा 2 महिनाभित्र, राजपत्राङ्कित शाखाधिकृतभन्दा माथि पदको हकमा 2 महिनाभित्र, 2 महिनाभित्र, 2 महिनाभित्र राजपत्र अनङ्कित अधिकृतभन्दा तल पदको हकमा, राजपत्र अनङ्कित पदको हकमा 15 दिनभित्र, 15 दिनभित्र नियुक्ति दिइसक्नुपर्छ। लोकसेवा आयोगले सिफारिस गरेर आज पठायो भने इन्जिनियर हुनुहुन्छ भने तपाईँलाई 2 महिनाभित्र नियुक्ति दिए भयो। अब सब इन्जिनियरहरू हुनुहुन्छ भने 15 दिनभित्र नियुक्ति दिनुपर्छ। अब नियुक्ति कसले दिन्छ त? नियुक्ति राजपत्राङ्कित पदमा नियुक्ति कसले गर्छ? नेपाल सरकारले नियुक्ति गर्ने। राजपत्राङ्कित पदमा कसले नियुक्ति गर्छ? नेपाल सरकारले, नेपाल सरकार मन्त्री परिषदले गर्छ भने राजपत्र अनङ्कित पदमा कसले नियुक्ति गर्छ? विभागीय प्रमुख वा कार्यालय प्रमुख। विभागीय प्रमुख
के गर्ने सर?
भन्छ है, प्रमुख वा विभागीय प्रमुख वा कार्यालय प्रमुखले।
नियुक्ति हुने नेपाल सरकार।
हजुर भन्छु है। अब तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँ लोकसेवा आयोगमा पास हुनुभयो, लोकसेवा आयोग पास सबै चरणका परीक्षाहरू पास गरिसकेपछि नियुक्ति लिन जानुभयो, तपाईँको कहाँ हो? सम्बन्धित मन्त्रालयमा नियुक्ति लिन जानुभयो भने इन्जिनियर त्योभन्दा माथि शाखाधिकृत वा सोभन्दा माथिकोलाई कसले नियुक्ति दिनुभयो? नेपाल सरकारले मन्त्री परिषदको निर्णयले नियुक्ति दिन्छ, जुन राजपत्रमा प्रकाशित हुन्छ। अब हामी राजपत्र अनङ्कित पदमा नियुक्ति लिँदैछौँ भने त्यो चाहिँ सामान्यतः कसले दिनुभयो? जुन कार्यालयमा तपाईँ जाँदै हुनुहुन्छ त्यही कार्यालय प्रमुखले तपाईँलाई नियुक्ति पत्र दिन्छ।
यो 2 महिना न 15 दिन भनेको म्याक्सिमम हो होइन सर?
म्याक्सिमम हो सर, यति दिनभित्र म्याक्सिमम।
यति दिनभित्र।
हजुरको अब भ्याए त 5 दिनमा दिए पनि भयो, म्याक्सिमम 2 महिनाभन्दा पछाडि काट्न पाउँदैन। त्यस्तो गऱ्यो भने
अनि जबसम्म नियुक्ति दिएको हुँदैन तबसम्म पैसा पनि पाउँदैन होइन सर?
होइन, अझ हाजिर भएको दिनबाट पैसा पाउनु त, नियुक्तिको त पछि हो, नियुक्ति पछि त हाजिर हुने हो, हाजिर भएको दिनबाट बल्ल बहाली भएको म्याददेखि तलब भत्ता पाउने। नियुक्ति हुँदैमा तलब भत्ता पाइँदैन। हामीले भनेको थियौँ नि, निजामती कर्मचारीले कहिलेबाट तलब भत्ता पाउँछ? पदमा बहाली भएको मितिदेखि, हाजिर भएको मितिदेखि। तपाईँको नियुक्ति लिन जानु भने नियुक्ति त तपाईँको घरै पठाइदिन्छ, सकियो, घरसम्म पठाइदिन्छ। तपाईँमा जानु भएन नियुक्ति लिन, थाहा पाउनु भयो भने तपाईँको घरै पठाइदिन्छ। अब घर पठाउँदा पनि तपाईँ भेट्नु भएन भने फेरि त्यहाँ प्रक्रिया हुन्छन्, त्यसपछि फेरि अब फेरि पनि 30 दिनसम्म तपाईँको नियुक्ति लिन आउनु भएन, फेरि बाटो म्यादसहित भनेर फेरि अनि गोर्खापत्रमा सूचना निकालिन्छ, फेरि बाटो म्यादसहित 35 दिनभित्र हाजिर हुन आइज भनेर। अब त्यसमा पनि जानु भएन भने बल्ल तपाईँको जागिर खाइन्छ। अब तपाईँलाई जागिरमा बोलाउँदैन, तपाईँको वैकल्पिक को त्यसलाई बोलाउँछ। त्यस्तो हुन्छ, त्यो प्रक्रिया छ। त्यति सजिलै प्रवेश गरेपछि सरकारको सिन्दुर लगाइसकेपछि त्यति सजिलै छोड्दैन उसले, सरकारको सिन्दुर भन्छ यस्तोलाई।
ल अब यहाँ नियुक्ति पत्र बुझेको मितिले, नियुक्ति पत्र बुझेको मितिले, नियुक्ति पत्र बुझेको मितिले 35 दिनभित्र, बाटो म्याद बाहेक है, 35 दिनभित्र, यसमा फेरि बाटो म्याद चाहिँ हुन्छ नि फेरि 35 दिनभित्र बाटो म्याद बाहेक, बाटो म्याद जोड्न सक्नुहुन्छ, 35 प्लस बाटो म्याद जान कति दिन लाग्छ त्यो जोड्न सक्नुहुन्छ, बाटो म्याद बाहेक भनेको त्यो हुनाले बुझेको मितिले 35 दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर हुन जानुपर्छ, सम्बन्धित कार्यालयमा हाजिर हुनुपर्छ। अब हाजिर भएन भने अब गडबड छ, हुनुपर्छ। नियुक्ति बुझेको कति दिनभित्र सम्बन्धित कार्यालयमा हाजिर हुन जानुपर्छ, बाटो म्याद बाहेक भन्छ, 35 दिनभित्र बहाली भन्छ। शपथ ग्रहण, शपथ ग्रहण। अब नियुक्ति लिइसकेपछि तपाईँको काम के हुन्छ? शपथ ग्रहण गर्ने काम हुन्छ। शपथ ग्रहण, मैले यो पदमा बसेर अनैतिक काम गर्दिनँ, सरकारी गोप्य कागजातहरू कसैलाई दिँदैन, भ्रष्टाचार नैतिक पतन हुने गरी कुनै पनि काम गर्दिनँ, मेरो दायाँ बायाँले बुझेसम्म मैले चाहिँ गलत गर्दिनँ भनेर पहिला शपथ ग्रहण गर्ने हो। अब शपथ गरिसकेपछि पनि गर्नुभयो भने आफै मम भन्नु होला। शपथ ग्रहण राजपत्राङ्कित पदको कर्मचारीलाई कसले शपथ गराउँछ? कर्मचारीलाई सम्बन्धित मन्त्रालयको सचिवले गराउँछ। सम्बन्धित मन्त्रालयको सचिव। अब तपाईँ कुन मन्त्रालयमा नियुक्ति लिएर जानुभएको छ त्यो सचिवले तपाईँलाई शपथ ग्रहण गराउँछ। अगाडि राखेर पढ्न भन्छ, आफूले समाउँछ, तपाईँ उसले पनि पढ्छ, तपाईँले पनि बसेर पढ्ने हो उभिएर। अब राजपत्र अनङ्कित पदको हकमा अनङ्कित कर्मचारीलाई कसले नियुक्ति दिन्छ? सरी, शपथ ग्रहण को समक्ष गर्छन्? अख्तियारवाला भन्छ। भनेको यो कार्यालय प्रमुख है, यो अख्तियारवाला, अख्तियारवाला भन्छ। यो अख्तियारवाला भनेको कार्यालय प्रमुख हो, कार्यालय प्रमुख। जुन कार्यालय प्रमुख छ त्यसले यता नियुक्ति लिएर गइसकेपछि टक्क एउटा टाइप गराउँछ र अनि तपाईँलाई घोकाउँछ।
त्यो नेताहरूलाई
नेताले पनि गर्नुपर्छ शपथ ग्रहण।
त्यो नेताहरूले खाए जस्तै
यसमा यसमा विभागीय प्रमुख हुँदैन सर।
यसमा विभागीय प्रमुख हुँदैन सर?
अस्ति गर्ने नि त
ल अर्को हेर्नुहोस्, नयाँ पदस्थापन भई आउने कर्मचारीलाई, नयाँ पदस्थापन भई आउने कर्मचारीलाई, नयाँ पदस्थापन भई आउने कर्मचारीलाई 7 दिनभित्र कार्यविवरण सहित जिम्मेवारी तोक्नुपर्छ। 7 दिनभित्र, 7 दिनभित्र कार्यालय प्रमुखले 7 दिनभित्र कार्यविवरण सहित तेरो पदले यो काम गर्ने हो भनेर कार्यविवरण सहित जिम्मेवारी तोक्नुपर्छ, जिम्मेवारी तोक्नुपर्छ। यसरी जिम्मेवारी दिएन भने, जिम्मेवारी नदिई राखियो भने 7 दिनभित्र कार्यविवरण पनि दिएन, जिम्मेवारी पनि दिएन भने त्यो विभागीय कारवाही हुन्छ, सामान्य सजाय हुन्छ। कार्यविवरण कति दिनभित्र दिनुपर्छ र जिम्मेवारी कति दिनभित्र तोक्नुपर्छ? 7 दिनभित्र। राजपत्र अनङ्कित पनि त्यही हो, राजपत्राङ्कित पनि त्यही हो।
सर कसले तोक्छ सर जिम्मेवारी?
जिम्मेवारी त कार्यालय प्रमुखले, तपाईँको हाकिमले यो काम भनेर
हाकिमै आफै भएपछि त
है, आफै हाकिम भयो भने त सचिवले माथि, आफूभन्दा माथि त एउटा न एउटा त भइहाल्छ नि।
कार्यालयमा त नहुन सक्छ त्यो मन्त्री हाकिम
सर, एकचोटि सेकेन्ड लास्ट भनिदिनु त।
हजुर के को हजुर? यसको सेकेन्ड लास्ट भनेपछि यो
सेकेन्ड लास्ट।
हजुर हजुर।
शपथ ग्रहण, तपाईँ नयाँ नियुक्ति लिएर गइसकेपछि कार्यालयमा तपाईँको शपथ ग्रहण गर्छ। अब राजपत्राङ्कित पदको कर्मचारीलाई शपथ ग्रहण गराउनु पर्यो। पदको बारेमा मैले गलत काम गर्दिनँ, जाने बुझेसम्म सरकारी कागज अर्कालाई दिँदैन भनेर पहिला शपथ खानुपर्छ, कसम खानुपर्छ। सम्बन्धित सचिवले गराउने भयो, सम्बन्धित मन्त्रालयको सचिवले। राजपत्र अनङ्कित पदको हकमा भने अख्तियारवाला भन्छ। अख्तियारवाला भनेको कार्यालय प्रमुख जो छ त्यसले शपथ ग्रहण गराउने
फर्स्ट लाइनमा छ नि, बाटो म्याद बाहेक नै हो।
हो। बाटो म्याद बाहेक भनेको अब तपाईँले नियुक्ति बुझ्नुभयो, तपाईँको कार्यालय डोल्पातिर छ, 35 दिनभित्रमा हाजिर हुन जानुपर्ने। अब तपाईँ 32 दिनका दिन हिँड्नुभयो, 32-33 दिनका जानुभयो, अब त डोल्पा पुग्नलाई तपाईँलाई 3 दिन लाग्छ भने बाटो म्याद जोड्न पाइन्छ कि 35 प्लस 3 38 दिनभित्रमा हाजिर गरेर गयो कि, त्यो हो बाटो म्याद भनेको त्यस्तो हो। अब तपाईँ यहाँबाट बुटोल जाने हो, धनगढी जाने हो भने तपाईँलाई बाटो म्याद एक दिन, किन नाइट चढेपछि त भोलि जान पाइहालिन्छ, अनि 36 दिनका दिन गएर पाइयो हाजिर हुन।
बाहेक हुन्छ कि सहित हुन्छ भन्नु
बाटो म्याद बाहेक भन्छ कि, बाटो म्याद सहित भन्यो भने त 35 प्लस जोड्नु पऱ्यो नि त कति दिन जाने हो। बाटो म्याद सहित भन्यो भने 35 प्लस जोड्नु पऱ्यो, कति दिन बाटो म्याद लाग्छ, कहाँ कति लाग्छ भने थाहा छैन नि त हामीलाई, त आवश्यक पनि छैन। त्यो भएर बाटो म्याद बाहेक 35 दिनभित्र है।
बुझेँ सर।
लु अब अर्कोमा जाउँ है, अर्को के जाउँ। अब सरुवा, निजामती कर्मचारी कहिले कहिले हुन्छ? अब यो सरुवा टाउको दुखाइ सरुवा यस्तै छ। अब सरुवा कसले कहिले कति बेला गर्छ? सामान्य प्रशासन मन्त्रालयले कुन अवधिमा सरुवा गर्छ भन्छ कि? सामान्य प्रशासन मन्त्रालयले हरेक वर्ष साउन 1 देखि मसान्तसम्म, श्रावण मसान्तसम्म, साउन 1 देखि साउन मसान्तसम्म भनौँ न। भनेको सामान्य प्रशासन मन्त्रालयले सरुवा गर्नु पर्यो भने साउन 1 देखि मसान्तभित्र गरिसक्नुपर्छ, अरू बेला गर्न पाइँदैन।
अरू बेला गर्न पाइन्न।
पद कतै खाली छ भने पाइयो, नभए यो सरुवा बाहेक दायाँ बायाँ गर्न पाइँदैन। अब कतै रिक्त पद छ भने पठाउनु पर्यो भने जति बेला पनि पठाउनु पाउँछ। भनेको एउटा सामान्य प्रशासन मन्त्रालयले के गर्छ, एक मन्त्रालयबाट अर्को मन्त्रालयमा सरुवा गर्ने त सामान्य प्रशासन मन्त्रालय हो नि त। जस्तै तपाईँ भौतिक पूर्वाधार मन्त्रालयमा अन्तर्गतको कार्यालयमा जागिर खानु भएको छ, तपाईँलाई ऊर्जा मन्त्रालयमा तान्नु पर्यो भने कसले तान्ने भयो? सामान्य प्रशासन मन्त्रालयले। त्यो साउन 1 देखि साउन मसान्तसम्म त्यही 31-32 दिनमा जति खेल्ने त्यही खेल्ने हो। त्यो भदौमा अर्थात् असोजमा चिठी बने पनि त अगाडिको चलानीमा बिचमा छिराएर राखेका हुन्छन्, त्यही हो कारण। अब यो अब
सर, यो सरुवा कति न्यूनतम कति वर्षमा गर्छ? एक वर्षभन्दा बढीमा गरिन्छ कि एक वर्षभन्दा भित्रमा गरिन्छ सरुवा?
दुई वर्ष मैले के भनेको थिएँ सरुवामा अस्ति भन्दाखेरि, अब भुलियो, यस्तै छ कि यस्तो पढ्दै गयो बालुवामा पानी हाले जस्तो हुन्छ फेरि।
3 वर्ष हो नि।
अनङ्कितको लागि 5 वर्ष र।
अङ्कितको लागि 3 वर्ष होइन।
हो, राजपत्र अनङ्कित कर्मचारीलाई 5 वर्ष, फेरि त्यहाँ उल्टो बुझ्नु भएन है। कुनै पनि अञ्चलभित्रमा नियुक्ति भएको कर्मचारी राजपत्र अनङ्कित कर्मचारी हो भने त्यसलाई 5 वर्षसम्म छुन पाइएन, त्यसपछि 2-2 वर्षमा चेन्ज गर्न पाइयो। अरूलाई चाहिँ सामान्यतया सरुवा भनेको 2-2 वर्षमा, 2-2 वर्षमा। अब मन्त्रालयले कहिले सरुवा गर्छ त? मन्त्रालय विभागले कर्मचारीलाई कहिले सरुवा गर्न सक्छ त? एउटा मन्त्रालयबाट त्यही मन्त्रालय अन्तर्गत विभागबाट विभाग अन्तर्गत कुन मितिमा सरुवा गर्न सक्छ त्यसले? भदौ 1 देखि भदौ मसान्तसम्म, भदौ 1 देखि भदौ मसान्तसम्म मन्त्रालयले सरुवा गर्ने भनेको भदौ 1 देखि भदौ मसान्तसम्म हो। एक महिनालाई पनि टाइम हुन्छ। जस्तो तपाईँहरू मन्त्रालय अन्तर्गत जिल्ला प्राविधिक कार्यालय रुकुममा जागिर खाइरहनु भएको छ, तपाईँलाई जिल्ला प्राविधिक कार्यालय काठमाडौँमा सरुवा गर्नु पर्यो भने मन्त्रालयले भदौमा गर्नु पर्यो। तपाईँको मन्त्रालयले गर्ने भयो नि त एउटा मन्त्रालयमा, अर्कोले अर्को मन्त्रालय छोइएन नि त, एउटा मन्त्रालय एउटा मन्त्रालयभित्र, विभागले विभागमा पनि त्यसमा पनि भदौमै गर्छ।
अर्को छ अब क्षेत्रीय कार्यालय त खासै कन्सेप्टमा छैन अहिले, त्यही पनि यहाँ जिकेमा त हेर्नु पर्यो। क्षेत्रीय स्तरका निकायले, यो पहिला क्षेत्रीय कार्यालय भन्ने थियो, मध्यमाञ्चल, पूर्वाञ्चल, पश्चिमाञ्चल भन्ने त्यो भित्रमा हेरिन्थ्यो विकास क्षेत्रमा, अहिले त छैन। यसले असोज 1 देखि असोज मसान्तसम्म। ल, क्षेत्रीय स्तरका कार्यालय अहिले छैनन् है, खासै यो कन्सेप्ट छैन। किन प्रदेशमा गइसकेपछि त्यो पूर्वाञ्चल क्षेत्र, पश्चिमाञ्चल क्षेत्र ती भन्ने छैनन् अहिले।
प्रदेश बनेपछि यसको अस्तित्व छैन।
प्रदेश भनेपछि यस्तो अस्तित्व छैन। तर जानु यहाँ फेरि तर छ नि त फेरि हाम्रो कानुनमा त जहाँ पनि। तर
सर,
कुन हजुर
कुनै मान्छेको अब सरुवा गराउने टाइम भइसकेको छ होइन, मानौ उसलाई सरुवा गराउनलाई त्यो चाहियो भने त्यो जस्तै अब श्रावण मसान्त अथवा त्यो मन्त्रालय विभागमा गराउँदाखेरि भादो मसान्त त्यो कुर्नै पर्छ कि त्योभन्दा पहिला पनि गराउन सकिन्छ अर्को मसान्तमा पनि?
यहाँ छ नि त तर भन्ने।
कुरा बिगार्ने।
अब यहाँ कुरा बिगाएर यहाँ तरले जाऊँ न। तर कुनै कार्यालयमा रिक्त हुन गएको पदमा, कुनै कार्यालयमा रिक्त हुन गएको पदमा, कुनै कार्यालयमा रिक्त हुन गएको पदमा तोकिएको समय तालिकामा बाहेक, माथिको समय तालिका है, तोकिएको समय तालिका बाहेक, समय तालिका बाहेक, समय तालिका बाहेक, तोकेको समय तालिका बाहेकको समयमा सरुवा गर्नु परेमा, समयमा सरुवा गर्नु परेमा, सरुवा गर्नु परेमा सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्छ। ल छ ठाउँ यी। सामान्य प्रशासन मन्त्रालयको, सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्छ भनेको के भनिन्छ है, सहमति लिनुपर्छ। हुन त यहाँ क्लियरै छ शब्द त, यसमा खासै त छैन। कुनै कार्यालयमा रिक्त हुन गयो कुनै पनि पद, कुनै कार्यालयमा कुनै पद रिक्त हुन गयो भने त्यहाँ यो अवधि बाहेक कुनै पनि अवधिमा सरुवा गर्नु पर्यो भने पहिला सामान्य प्रशासन मन्त्रालयलाई सहमतिको लागि पठाइन्छ, सहमतिको लागि पठाइन्छ। अब सामान्य प्रशासन मन्त्रालयले सहमति पठाइसकेपछि बल्ल सम्बन्धित मन्त्रालय वा विभागले जति बेला पनि सरुवा हुन्छ, सहमति नभइकन गर्दैन। अब पावरै लाउनु भयो त अब केही पनि छैन, त्यो भइहाल्छ।
त्यो त भइहाल्छ, नेपालमा भइहाल्छ नि।
अरू त छ, कानुन बाहेकका कुरा धेरै छन्। अब कसको सरुवा कसले गर्छ?
क्षेत्रीय स्तरको भन्नाले कस्तो हो सर? क्षेत्रीय स्तरको निकायले भन्नाले?
यो क्षेत्रीय स्तरका निकाय त अहिले छैनन्, अस्तित्वमा छैनन्। पहिला के थियो भने पूर्वाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्र, सुदूरपश्चिम विकास क्षेत्र भनिन्थ्यो, त्यहाँ क्षेत्रीय स्तरका कार्यालयहरू थिए।
अहिले
अहिले क्षेत्रीय स्तरका कार्यालयहरू छैनन्, अहिले छैनन्। क्षेत्रीय स्तरको हुलाक थियो, क्षेत्रीय स्तरको कृषि थियो, क्षेत्रीय स्तरका प्रहरी कार्यालयहरू थिए। अब अहिले क्षेत्रीय स्तरका कार्यालयहरू खासै अस्तित्वमा छैनन्, योलाई खासै हेर्नु परेन। यो कानुनमा भएको कुरा राखिदिए मात्रै मैले। सोधिहाल्यो भने क्षेत्रीय स्तरका कार्यालयले कहिलेदेखि कहिलेसम्म सरुवा गर्छन् भन्यो भने सोधिन्छ कि भन्ने कहिलेकाहीँ।
प्रदेशको सोध्दैन,
प्रदेशको त सोध्दैन, प्रदेशको त आफ्नै नियम हुन्छन्, प्रदेशको आफ्नै नियम हुन्छन्, आफ्नै कानुन हुन्छन्।
प्रदेशको दिनु
प्रदेशको चाहिँ फेरि प्रदेशको चाहिँ प्रदेशले पनि प्राय प्रदेशले आफ्नो निजामती सेवा ऐन भनेर राखेको देख्दिनँ क्या मैले, सङ्घीय निजामती सेवा ऐन राखेको जस्तो लाग्छ। त्यो भयो भने त हेर्नुपर्छ फेरि, त्यहाँको चाहिँ हेर्नुपर्छ फेरि।
अनि प्रदेशमा दिनु पऱ्यो भने
प्रदेशमा यस्तै यस्तै कुरा हेरेर जाने कि फेरि यहाँ जुन निजामती सेवामा जुन कुरालाई फोकस गरिन्छ नि, त्यहाँ प्रदेशको निजामती सेवामा पनि तपाईँले बिदालाई हेर्नु पऱ्यो, बढुवालाई हेर्नु पऱ्यो, सरुवालाई हेर्नु पऱ्यो, त्यस्ता त्यस्ता कुरामा कार्य सम्पादन मूल्याङ्कन त जसले भने पनि त्यही नै हो फेरि 40 अङ्क नै हो, 25 10,
अहिले बनाएको छ सर, प्रदेशहरूले पनि अहिले बनाएको छ।
त्यही त लगभग उनीहरूको पनि धेरै कुरा मिल्दोजुल्दो हुन्छ। त्यस्तोमा केही अल्टर छ भने हेर्ने हो फरकमा।
अलि पछि नोट दिनुहुन्छ होला नि सर यसको।
नोटमा दिउँला मेरो।
सर, यो प्रदेशको ऐन र यो त्यो सङ्घीयको त्यो मिल जुड्नु भएन भनेको अर्थ के हो, त्यो एकचोटि भनिदिनु।
त्यति प्रदेशको नै हालिदिनु, प्रदेशको नै हालिदिनु, प्रदेशको नै हालिदिनु।
ए प्रदेशले जस्तो प्रदेशले निजामती सेवा ऐन बनायो भने सङ्घको निजामती सेवा ऐनसँग त्यो कुरा बाजिनु भएन। त्यो बाजियो भने अमान्य वा बदर हुन्छन् क्या तिनीहरूका। भनेको हजुरको संविधानलाई मूल कानुन मानिन्छ नि, संविधानलाई मूल कानुन मानिन्छ, संविधानसँग बाजिएका अन्य कानुन अमान्य वा बदर हुनेछन् भनेर धारा 1 मै लेख्छ नि।
50 40।
भनेको अब हामी सार्वजनिक सेक्टरको कर्मचारीको मूल कानुन भनेको निजामती सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन हो। त्यससँग कुनै पनि कुराहरू जिते भनेको फरक देखियो भने त्यसलाई चाहिँ सङ्घीय कानुनलाई मान्न सकिन्छ।
हामी
अब सरुवा
एकैछिन ब्याक गरिदिनु सर।
गर्ने पदाधिकारी हेरौँ त, कसको कसले सरुवा गर्छ।
भयो सर।
ल सरुवा गर्नेमा है, सरुवा गर्ने अधिकारी भन्नु है, अधिकारी कुन पदमा कुन अधिकारीले सरुवा गर्ने अधिकार छ त तपाईँहरूको? राजपत्राङ्कित विशिष्ट श्रेणी प्रथम श्रेणी, राजपत्राङ्कित विशिष्ट श्रेणी भनेको सचिव विशिष्ट श्रेणी र राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव प्रथम श्रेणी, यिनीहरूको सरुवा गर्नु पर्यो भने कसले गर्ने भयो त? नेपाल सरकार, नेपाल सरकारले सरुवा गर्ने भयो। मन्त्री परिषदको निर्णयले सरुवा हुने भए। सहसचिव र सचिवहरूको सरुवा गर्नु पर्यो भने मन्त्री परिषद निर्णय नभइकन सरुवा गर्न सकिएन। नेपाल सरकार मन्त्री परिषद निर्णयबाट भन्नु होला है, मन्त्री परिषदको निर्णयबाट, निर्णयले मात्रै सरुवा गर्न सक्ने भयो, त्योभन्दा अगाडि गर्न पाइएन है। अब राजपत्राङ्कित द्वितीय र तृतीय श्रेणीका कर्मचारी, राजपत्राङ्कित द्वितीय भनेको उपसचिव द्वितीय श्रेणी।
यो जहिले पनि गर्न पाइने हो कि केही टाइम छ?
अब यी सचिव र सहसचिवहरूको जति बेला पनि गर्न सकिन्छ, यिनीहरूको त भरै हुन्न, ए त्यहाँ जति बेला मन लाग्यो त्यति बेला फाले फाले गर्छ त।
जति बेला बोर्डले
द्वितीय श्रेणी र तृतीय श्रेणी यिनीहरू लाग्यो कानुन लाग्ने, त्यो अवधि भनेको यिनीहरू लाग्यो, योभन्दा तलकालाई उपसचिव सहसचिव। तर उपसचिवको पनि जति बेला पनि फालेकै हुन्छ त।
मिलाएर यसो यसो मिलाएर फाल्नु।
द्वितीय श्रेणी र तृतीय श्रेणीको कर्मचारीलाई कसले सरुवा गर्छ? राजपत्राङ्कित विशेष श्रेणीको अर्थात् सचिव स्तरीय निर्णयबाट, सचिव स्तरीय निर्णयले सरुवा गर्ने भयो भनेको सचिवले गर्न सक्ने भयो, यिनीहरूलाई सम्बन्धित मन्त्रालयको सचिवले गर्न सक्ने भयो। त्यस्तै राजपत्र अनङ्कित श्रेणीका कर्मचारी, राजपत्र अनङ्कित श्रेणीका कर्मचारीको सरुवा कसले गर्ने भयो? सहसचिवले, अर्थात् राजपत्राङ्कित प्रथम श्रेणीकाले, राजपत्राङ्कित प्रथम श्रेणीले सरुवा गर्न सक्ने भयो। प्रथम श्रेणी भनेको सहसचिव स्तरको कर्मचारीबाट सहसचिव स्तरीय निर्णयबाट त्यसको सरुवा गर्न सकिने भयो। अवधि नपुग्दै, अवधि भनेको सरुवाको अवधि है, अवधि नपुग्दै
सर, यो विशिष्ट श्रेणीमा सहसचिवै पर्छ कि के हो?
हजुर
प्रथममा त सहसचिव पर्छ, विशिष्ट श्रेणीमा।
विशिष्ट श्रेणीमा त सचिव, यिनीहरू सचिव भए, यिनी सहसचिव भए।
आफूभन्दा एक स्टेप माथिकोले सरुवा गर्ने।
हजुर अवधि नपुग्दै सरुवा गरियो।
महासचिव पनि सर विशिष्ट श्रेणीमा पर्छ महासचिव।
महासचिव त यता संसदतिर हुन्छ क्या फेरि, त्यो त अर्कै राजनीतिक नियुक्ति हुन्छ, पार्टीको कार्यकर्ता हो त्यो त,
त्यो त्यही हो।
पार्टीको कार्यकर्ता हो त्यो। अवधि नपुग्दै कुनै कर्मचारीको सरुवा गर्यो भने, जस्तो 2 वर्ष अवधि भनेको छ, कसैको 1.5 वर्ष अवधि भन्यो होला, त्यस्तो अवधि नपुग्दै कुनै पनि कर्मचारीको सरुवा गर्यो भने सरुवा गरेमा सरुवा गरेको कर्मचारीलाई, सरुवा गरिएको कर्मचारीलाई 1 महिना बराबरको तलब भत्ता दिइन्छ।
एक महिना बराबरको तलब प्रदान गरिने भनेको त्यो मान्छेलाई त्यो ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहियो नि त पैसा सरुवा भएर जानलाई। त्यसले गर्दा अवधि नपुग्दै, जस्तो तपाईँको अवधि 2 वर्ष तोकिएको छ, 2 वर्ष नपुग्दै बिचमा सरुवा गर्यो भने सरुवा भएको कार्यालयमा जाँदा तपाईँलाई 1 महिना बराबरको पैसा दिइन्छ, तलब दिइन्छ। सरुवा भएको कार्यालयमा कति दिनभित्र हाजिर हुनुपर्छ? सरुवा भएको कार्यालयमा सरुवा भएको कार्यालयमा 7 दिनभित्र हाजिर हुनुपर्छ। अब यहाँ है फेरि हाजिर हुनुपर्छ, यो पनि बाटो म्याद बाहेक हो नि, फेरि बाटो म्याद बाहेक 7 दिनभित्र गएर हाजिर हुनुपर्छ। तर अब तरले कुरो काट्छ, तर बर बुझारत गर्ने समय कति दिन हो? बर बुझारत गर्ने समय कति दिन हो? 21 दिन। 21 दिन बर बुझारत गर्ने, तर बर बुझारत गर्ने समय 21 दिन चाहिँ दिइन्छ।
त्यो बर बुझारत भनेको के हो?
जस्तो बर बुझारत भनेको आफ्नो जिम्मामा रहेका जिन्सी सामान कागजपत्रहरू अर्कोलाई बुझाएर जाने।
सबै सामान।
बर बुझारत गर्ने समय सरुवा भयो, सरुवा भएपछि तपाईँको बर बुझारत गर्ने समय 21 दिन हुन्छ। अनि तपाईँ यो बर बुझारत गरेको 21 दिनपछि 7 दिनभित्रमा सम्बन्धित कार्यालयमा बाटो म्याद बाहेक गएर हाजिर हुनुपर्छ। 21 र 7 28, अब 21 र 7 28, अब बाटो म्याद कति हो? 2 दिन, 3 दिन, 4 दिन,
एक महिनाभन्दा भयो।
एक महिनाभन्दा भयो। तर हामीले फेरि अब फेरि जाँचमा ख्याल गर्दा नि फेरि तपाईँलाई सरुवा भएको कार्यालयमा निजामती कर्मचारी कति दिनभित्र हाजिर हुनुपर्छ भने 7 दिन भन्ने नि त्यहाँ, एक महिना भन्ने होइन नि फेरि 7 दिनभित्र।
बुझारत भनेको के रे सर?
बर बुझारत गर्ने टाइम कति हुन्छ? 21 दिन भनेर बुझ्ने हो। बाटो म्याद बाहेक त्यसमा त नझुकिने नि फेरि त्यो।
बुझारत भनेको के रे सर?
बर बुझारत भनेको तपाईँको जिम्मामा सरुवा भएर जाने कार्यालयमा सरुवा जुन कार्यालयबाट तपाईँ सरुवा भएर जाँदै हुनुहुन्छ त्यहाँ तपाईँको जिम्मामा केही जिन्सी सामान हुन्छन्, कागजपत्र हुन्छन्, तपाईँको ती कागजपत्र जिन्सी सामान अर्कालाई बुझाएर मात्रै जान पाइन्छ कि नभए पाइँदैन। त्यसलाई बर बुझारत भन्छ।
के सर? सर अवधि नपुग्दै सरुवा गरे त गलत भन्छ नि सर।
हजुर
एक महिनाको बराबरको तलब दिएर काम पठाउँछ र सर?
हजुर, ए दियो त है, यहाँ दियो त छ, दियो धन्न यति भए पनि दिन्छ
दियो पठाइदियो।
त्यो त गलत भएन र सर?
भन्नु। हजुर गलत त हो, गलत त हो, कहिलेकाहीँ आवश्यकता पनि हुन्छ, कहिलेकाहीँ कर्मचारी बटारियो भने त्यसलाई जरिमाना पनि हो।
गलत भएन र?
मोटिभेसन दुई तरिकाले हुन्छ कि जहिलेसुकै। मोटिभेसन एउटा नेगेटिभ पनि हुन्छ, पोजिटिभ पनि हुन्छ। अब तपाईँलाई मोटिभेट गर्नको लागि कहिलेकाहीँ तालिम दिएर मोटिभेट पनि गरिन्छ, कहिलेकाहीँ डन्डा लाएर पनि मोटिभेट गरिन्छ।
हजुर कुनमा पर्नुहुन्छ?
अब त्यसमा केमा परिन्छ भन्ने कुरा है। कहिलेकाहीँ सरुवा गरिदिएर पनि मोटिभेट हुन्छ। अब त्यो कार्यालयमा तपाईँ बसिरहनु भएको छ, तपाईँलाई दिक्क लाग्यो, अब त्यहाँ सधैँ सेवा गरेसँग झगडा भएको छ, तँलाई बाटो कुरेर कुट्छु भनेर बसिरहेको छ, अब कार्यालय जान मनै लाग्दैन, अब के गर्ने त त्यो बेला? तपाईँलाई मोटिभेट हुन्छ, त्यसले के गर्छ, त्यहाँबाट सरुवा गर्दैन त आहा हाय सन्चो भयो नि त। अब श्रीमान श्रीमती एकै ठाउँ बस्नु भएको छ, छोराछोरी मजाले पढाइरहनु भएको छ, फ्याट्ट सरुवा गरिदियो तपाईँले, अब त्यहाँ तनाव सिर्जना भइहाल्यो, अब जानु पऱ्यो मन्त्रीका ढोका ढोका, लौ न हजुर थमौती गरिदिनुहोस् भन्दै अब छोडिदिनुहोस् त्यसलाई पछि।
अनि सर, यो सरुवा भएपछि त मान्छेहरू 6-6 महिनासम्म जाँदैनन्।
त्यो त अब कानुन लेख्नेलाई त कसले के काम के हार्न सकेर, त्यो शपथ गराउन पढ्ने मात्रै त हो, गर्न त कसले गर्छ र, होइन र भने त्यो त काम काम गर
तपाईँको अफिसमा खाली हुँदैन सर ठाउँ?
खाली त हुन्छ, काम चलाइरहन्छ सर, त्यस्तै त्यस्तै हो,
सबैले गर्ने त्यही
सबैले गर्ने त्यही नै हो।
त्यही नै हो नि।
ल
थाहा हुन्छ सबैको। मेरो के पछि गएर
ल है, अर्को पोइन्टमा जानु त। स्नातक
सर, यो काजमा बोलाएको कर्मचारीलाई हाकिमले आफ्नो मुडको हिसाबले पठाउन मिल्छ?
काजमा मनाएको कर्मचारीले अब आफ्नो मुडै त हो, अलिकति फकाउनु भयो भने राख्छ क्या अरे, नभए पठाइदिन्छ। स्नातक स्नातकोत्तर, अब त्यहाँ भनेकै छ 3 महिनाभन्दा बढी काजमा राख्नु पर्दैन भनेको छ कानुनमा। तपाईँले भनेको मान्नुभयो, तपाईँ चित्त बुझाएको छ भने त्यसलाई केही भन्दैन, बुझाएको छैन निजामती सेवा ऐनको दफा यस्तोमा व्यवस्था गरेको छ, जानुहोस् भन्दै फर्काइदिन्छ। स्नातक स्नातकोत्तर, स्नातक स्नातकोत्तर वा कुनै शैक्षिक उपाधि अध्ययनको लागि वा कुनै शैक्षिक उपाधिको लागि तपाईँ कति वर्षको हुनुपर्छ? लागि अध्ययनको हकमा 35 वर्ष ननागेको हुनुपर्छ। फेरि तपाईँ 35 वर्ष उमेर ननागेको। ल, अब तपाईँलाई सरकारले अध्ययन तालिम भ्रमण पठाउन थाल्यो भने तपाईँको उमेर चाहिँ 35 वर्ष नाग्नु भएन। त्यो भयो भने अब कि पावरै लाएर हो, नभए कानुनले मान्दैन। किनकि त्यो 8 वर्ष 5 वर्ष मजाले तालिममा पठायो, आएर 8 वर्ष सेवा गर्दा त 48 वर्षको हुन्छ नि त। त्यसले गर्दा पनि विचार गर्छ क्या, त्यहाँ खर्च लगानी के को लागि गर्ने त? थारो भैँसी किन पाल्ने त, दुध दिँदैन भने मोमो खाइहाल्ने यहाँ। अब हामी बुढालाई तालिम दिएर के अर्थ छ? 5 वर्ष पढाएर के अर्थ छ? हामी थारो भैँसी हो, जानेको जानेको चाहिँ अन्त केही हुनेवाला छैन। त्यही हो। विदा तिनी भयो, विदालाई परेन, विदा सबै अध्ययन गरिसक्यौँ हामी, चर्चा गर्नु परेन। आउने बढुवा समिति तपाईँलाई बढुवा गर्दा त्यहाँको कार्यालयको लागि कार्यालय भन्छ अरे, यसले फेरि कसरी जाउँ त भनेपछि यसमा अध्यक्ष सोध्छ यसले। बढुवामा जानु त, बढुवा भनेको छ नि त्यहाँ, बढुवा समितिमा जानु त। अब हाम्रो बढुवा गर्दाखेरि त्यो समितिको अध्यक्ष को हुन्छ जाने कि, बढुवा समितिमा जानु त। अर्को त्यहाँ बढुवा भन्ने शीर्षक छ हाम्रो। राजपत्राङ्कित पदमा बढुवा गर्दा भनेको छ है, जान्छ बढुवा समितिमा। संवैधानिक अङ्ग, संवैधानिक अङ्ग भनेर हाम्रो पढ्नै पर्ने छ, पछि पढ्छौँ 13वटा संवैधानिक अङ्ग, लोकसेवा आयोगदेखि अख्तियारसम्म, अमौलो निराम भन्दै घोक्ने हो। संवैधानिक अङ्ग कमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यसमा क्वेसन कसरी सोधेको छ त्यो पनि भनिदिन्छु। कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोग, अलिकति यहाँ लेख्दा लामो हो, क्वेसन यसैबाट बन्ने यस्तोबाट। राष्ट्रिय योजना आयोग, मन्त्रालय, अरू सबै मन्त्रालय, अहिले 22वटा मन्त्रालय छ भन्नुहुन्छ। मन्त्रालय, केन्द्रीय स्तरका कार्यालय वा केन्द्रीय स्तरका कार्यालय वा निकायमा संवैधानिक अङ्ग, 13वटा संवैधानिक अङ्ग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, मन्त्रालय, केन्द्रीय स्तरका कार्यालय वा निकायमा राजपत्राङ्कित पदमा बढुवा गर्दा, राजपत्राङ्कित पदमा बढुवा गर्ने समिति भन्दैन। अब सामान्य अर्थमा संवैधानिक अङ्ग र केन्द्रीय निकायका कार्यालयहरूमा, केन्द्रीय निकायका कार्यालय भनेर विभिन्न समयमा राजपत्रमा सूचना प्रकाशित गरी लेखिएको हुन्छ। केन्द्रीय स्तरका कार्यालय भनेको यहाँ हेर्दाखेरि मन्त्रालय देखिए, विभाग देखिए, केन्द्रीय स्तरका कार्यालयहरू आफैमा भन्यो वा निकाय भन्यो, यिनीहरू है। त्यहाँ राजपत्राङ्कित पदमा बढुवा गर्नु पर्यो भने, राजपत्राङ्कित पदमा बढुवा गर्नु पर्यो भने भनेको राजपत्र अनङ्कितबाट राजपत्राङ्कित ल्याउनु पर्यो भने अब त्यसलाई समितिको अध्यक्ष को हुन्छ? ल जान्छ है। अब यसमा अध्यक्ष हुन्छ लोकसेवा आयोगले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको पदाधिकारी भन्छ। लोकसेवा आयोगले तोकेको, अध्यक्ष है, एउटा अध्यक्ष ख्याल गरिदिने। लोकसेवा आयोगले तोकेको लोकसेवा आयोगले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको पदाधिकारी, राजपत्राङ्कित प्रथम श्रेणीको पदाधिकारी, प्रथम श्रेणीको पदाधिकारी अध्यक्ष हुन्छ। भनेको सहसचिव पदाधिकारी अध्यक्ष हुन्छ। सहसचिवको अध्यक्षतामा बस्ने भयो राजपत्राङ्कित पदमा बढुवा गर्नु पर्यो भने। अब सहित 3 जना सदस्य हुन्छन् है, अध्यक्ष र अन्य 2 जना सदस्य। 2 जना सदस्य भन्छ, त्यहाँ सामान्य प्रशासन मन्त्रालयको उपसचिव हुन्छ, अर्को अधिकृत हुन्छ त्यसमा। भनेको राजपत्राङ्कित पदमा बढुवा गर्नु पर्यो भने कति सदस्य समिति हुन्छ भने नि अध्यक्ष एउटा भयो, 2 जना सदस्य भनेपछि 3 सदस्य हुने भयो। यसको अध्यक्ष को हुन्छ? राजपत्राङ्कित प्रथम श्रेणीको पदाधिकारी, लोकसेवा आयोगले तोकेको। अब यस्तोमा सोधिने क्वेसन के हो त? यस्तोमा पहिला पहिला पनि सोधिने क्वेसन के हो भन्नुहुन्छ भने कुनै पनि मन्त्रालयमा राजपत्राङ्कित पदमा बढुवा गर्नु पर्यो भने उक्त बढुवा समितिको अध्यक्ष को रहने व्यवस्था छ? उक्त एउटा निकालेर सोधे मन्त्रालयमा भनिदियो, या सबै लाइन त सोध्दैन, क्वेसन लामो हुन्छ। केन्द्रीय स्तरका कार्यालयमा राजपत्राङ्कित पदमा बढुवा गर्नु पर्यो भने उक्त बढुवा समितिको अध्यक्ष को रहने व्यवस्था छ? लोकसेवा आयोगको सदस्य, लोकसेवा आयोगले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी पदाधिकारी, लोकसेवा आयोगले तोकेको विशिष्ट श्रेणीको पदाधिकारी। अब के हुने भयो? यस्तोमा चाहिँ ख्याल गर्नु पर्यो, यो बुँदालाई चाहिँ ख्याल गर्नु पर्यो है। अब 3 सदस्य, अरू सदस्यमा नजानुहोस्, आवश्यक छैन।
सर,
हजुर,
राजपत्राङ्कितमा कुनै कुरा जुन प्रकाशन गर्छ नि, त्यसको मतलब के हो, त्यो अलिकति बताइदिनु।
राजपत्रमा प्रकाशित भनेको के हो भन्नुहुन्छ भने जस्तो संविधान बनाइयो, ऐन कानुनहरू बनाइयो, यस्तै राजपत्राङ्कित पदमा कुनै पनि कर्मचारीलाई नियुक्ति दियो, राजदूतहरू नियुक्ति गरियो भने राजपत्र गजेट भन्ने छ, विक्रम सम्वत 2008 सालबाट प्रकाशित हुन सुरु गरेको, त्यहाँनिर 6वटा अनुसूची छन्, त्यो अनुसूचीमा विभिन्न उसमा लगेर राखिन्छ। त्यो भनेको सधैँभरिको प्रमाणको रूपमा। त्यो कहिल्यै हाम्रो के अरे यो उसले निकाल्छ क्या, त्यो राजपत्र कसले निकाल्छ के भन्ने छ नि त्यहाँ सिंहदरबारभित्र हौ, नामै आएन। के अरे त्यहाँ एउटा छपाई विभाग छ क्या, त्यहाँ राजपत्र प्रकाशित के छपाई, मुद्रण विभाग, मुद्रण विभाग हो, सिंहदरबारभित्र मुद्रण विभाग भन्ने छ, त्यसले निकाल्छ। त्यसले निकाल्यो भनेपछि त्यसको प्रमाणको रूपमा सधैँभरि रहने भयो कि त्यसैको लागि राजपत्रमा प्रकाशित गरिन्छ, प्रमाणको रूपमा राख्नको लागि, प्रमाणको रूपमा सधैँभरि रहने भयो।
त्यो प्रमाण राख्नलाई
यसमा है, यसमा 3 सदस्य
मेन भनेको यो ठोस प्रमाणको रूपमा सधैँभरि रहने।
हो, ठोस प्रमाणको रूपमा सधैँभरि राख्नको लागि राजपत्रमा प्रकाशित गरिन्छ। त्यो नासु खरदारको नियुक्ति गरिँदैन नि त, किनकि त्यो प्रमाण चाहिएन क्या, त्यो कार्यालयले राखे भइदियो, किताबखानाहरूले राखिदियो भयो। तर अफिसरहरूको त्योभन्दा माथिको चाहियो कारण। राजदूतहरू पहिला को गरिरहेको थियो हेर्छन् नि प्रमाणको रूपमा पछाडि गएर। अब 2008 सालदेखिका सचिवहरू को छन्, शाखादेखि को को पास भए, ती सबै कुरा त्यहाँ आउने भयो क्या, त्यसले गर्दा पनि त्यो गरेको। अब अर्कोमा जाउँ है, अर्को बढुवा समितिमा है, अदालत बाहेक, अदालतमा हुने बढुवा बाहेक, अदालत बाहेक कुनै मन्त्रालय, अदालत बाहेक कुनै मन्त्रालय, कुनै मन्त्रालय विभागका, कुनै मन्त्रालय विभागका जिल्ला स्थित अञ्चल सञ्चल क्षेत्रीय कार्यालय छैनन्। अब जिल्ला स्थित कार्यालयहरूको हकमा, अब बाहिरका कार्यालयको हकमा, मन्त्रालय विभाग संवैधानिक अङ्ग राष्ट्रिय योजना आयोगको कर्मचारीको हकमा त्यहाँ गइयो। अब अदालत बाहेक कुनै मन्त्रालय विभागका जिल्ला स्थित कार्यालय हुन्छन्, इलाका स्थित कार्यालयहरू हुन्छन्, जिल्ला स्थित अर्को पनि इलाका पनि राख्नु न, इलाका पनि छ नि,
के को होलिस्टिक भएको
इलाका स्थित इलाका प्रशासन कार्यालयहरू भन्छन् नि, इलाका स्थित कार्यालयहरूको हकमा
के छ? हेमराज सरको बिहे आयो। केही आयो दाइले त्यति राम्रो।
राजपत्राङ्कित
पढ्ने माहौलै पढ्ने माहौलै छैन।
पदमा बढुवा गर्दा ती हल्ला गरिरहन्छन्,
तलै जानु हेर्न। पढ्ने माहौलै छैन।
पढिरहने नि त्यहाँ बिहे हो।
हेमराज दाइ त आउनुभयो अहिले हेर्न।
त्यस्तो त पढ्ने मान्छेले त त्यो बाजा बजोस् कि मलामी जाओस् कि जन्ती जाओस् मतलब गर्नुहुने।
कार्यालय
अदालत बाहेक कुनै मन्त्रालय विभागका जिल्ला स्थित वा इलाका स्थित कार्यालयहरूको हकमा राजपत्राङ्कित पदमा बढुवा गर्दा यसको अध्यक्ष को हुन्छ?
वा इलाका
लोकसेवा आयोगले तोकेको पदाधिकारीको अध्यक्षतामा, लोकसेवा आयोगको पदाधिकारीको तोकेको पदाधिकारी अध्यक्ष हुन्छ। यहाँ प्रथम श्रेणी भन्ने भएन नि, फेरि जुन पदाधिकारी तोक्यो त्यही भयो अध्यक्ष। यो सहित 3 जना है, अन्य 2 जना सदस्य। यहाँ प्रमुख जिल्ला अधिकारी भन्छ, त्यता जानु परेन, एउटा अध्यक्ष मात्रै हेर्नुहोस् है।
सर,
हजुर,
त्यो हाम्रो विभाग चेन्ज गरेर सरुवा गर्न मिल्छ कि मिल्दैन?
विभाग चेन्जको सरुवा, त्यो भनेको मन्त्रालय चेन्जको सरुवा सामान्य प्रशासन मन्त्रालयले साउन 1 देखि साउन मसान्तभित्र गर्छ।
विभाग पनि चेन्ज गरेर सरुवा गर्न मिल्ने हो?
एउटा विभागबाट अर्को विभागमा जान मिल्छ, सामान्य प्रशासन मन्त्रालयले गर्छ। जस्तो हजुर अहिले मानौ तपाईँको विभाग के हुन्छ,
मासु भात जानु
यातायात विभागमा कार्यरत हुनुहुन्छ, यातायात विभागबाट विद्युत विकास विभागमा आउनु पर्यो, पद मिल्छ भने सामान्य प्रशासन मन्त्रालयले सरुवा गरिदिन्छ कि मन्त्रालय मन्त्रालय त्यसले सरुवा गरिदिन्छ, अनि त्यो त मन्त्रालयले राखिदिइहाल्छ, सकिहाल्यो नि। एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा सरुवा गर्ने काम चाहिँ सामान्य प्रशासनको हो।
सर, लोकसेवा आयोगले कुन श्रेणीको उसलाई श्रेणीलाई तोक्छ सर पदाधिकारी अध्यक्ष?
अब यहाँ श्रेणी भनेन नि त, यहाँ जिल्लामा त को होला कार्यालय प्रमुख? जस्तो अहिले पो धेरै ठाउँमा सिडिओ सहसचिव राख्न थाल्यो र सिडिओ हुन्छ, के अरे सहसचिव हुन्छ, नभए त म्याक्सिमम् उपसचिव हुन्छ नि त। त्यसले गर्दा प्राय यस्तोमा उपसचिवको अध्यक्ष भन्छ कि। अब सिडिओ सहसचिव छ भने सहसचिवको अध्यक्ष सकिहाल्यो। सहसचिव सिडिओ छ, फेरि यता पदाधिकारी, यहाँ त सदस्यमा त सिडिओ पनि हुन्छ, अनि यता अध्यक्ष उपसचिव हुने, सिडिओ सहसचिव बस्नु त मान्दैन नि त उसले सदस्यमा त, किन अध्यक्ष त त्योभन्दा माथिको खोज्छ नि, अब त्यहाँ सहसचिव खोज्नु पऱ्यो, त्यस्तो हुन्छ। नभए सिडिओ आफू गएन भने त्यहाँको अर्को कर्मचारीलाई पठाइदिन्छ शाखालाई, त्यस्तो हुन्छ कि। अब उपचार खर्चमा जानुहोस्। उपचार खर्च कति पाइन्छ, तलब सेवा सुविधामा जानुहोस्। यहाँ उपचार खर्च, निजामती कर्मचारीले उपचार खर्च बापत के के पाउँछन् त? ल उपचार खर्च
सर यहाँ
हजुर
अदालत बाहेक भन्नाले अदालतमा कस्तो हुन्छ?
अदालतको त छुट्टै प्रक्रिया हुन्छ, अदालतको हामी जाने नै होइन नि त्यतातिर, अदालतको छुट्टै प्रक्रिया हुन्छ, न्याय सेवाका कर्मचारी अध्यक्ष हुन्छन्, त्यो त जाने होइन, हामीलाई अदालततिर जाने जाने, न्यायकोले पर्ने थियो। राजपत्राङ्कित कर्मचारीले अब पेन्सनमा निक्लियो, 20 वर्ष सेवा गरेर पेन्सनमा निक्लियो भने उपदानको बेलामा पाउँदैन नि फेरि उपचार खर्च। राजपत्राङ्कित कर्मचारीले कति पाउँछ त उपदान, के अरे कर्मचारीले 12 महिना, 12 महिना बराबरको तलब भत्ता। यो रिटायर हुने बेला पनि फेरि बिचमा पाइँदैन नि, फेरि उपदानमा निक्लियो भने पाउनु नि उपचार खर्च, तलब भत्ता उपचार खर्च पाउँछ राजपत्राङ्कित कर्मचारीले। अब राजपत्राङ्कित प्रथम श्रेणी र सो सरहको भन्छ, राजपत्र अनङ्कित प्रथम श्रेणी वा सो सरहको कर्मचारीले उपचार खर्च बापत रिटायर हुँदा कति पैसा पाउँछ?
यो रिटायर हुँदा पाउने हो।
हजुर, 18 महिना
यो 12 महिना हो कि सर, कस्तो सर? 12 महिना हो कि 1-2 महिना भन्नु खोजेको?
भनिदिन्छु, पाउँछ है, अहिले व्याख्या गरिदिन्छु।
रिटायर हुँदा
बराबरको
बिरामी हुँदा होइन। म त त्यही हो, जागिरमा बिरामी हुँदा त्यत्रो पाइँदैन भने सोचिरहेको छु।
होइन तलब भत्ता होइन जागिरमा। अब राजपत्र अनङ्कित द्वितीय, पहिला लेखौँ अनि व्याख्या गरिदिन्छु। श्रेणी,
मैले अघि रिटायर खर्च
द्वितीय श्रेणी
एक्जाम छ।
र श्रेणीविहीन कर्मचारीले, श्रेणीविहीन भनेको कर्म पिउनहरू नै नि, श्रेणीविहीन कर्मचारीले, कार्यालय सहयोगी ड्राइभरको कुनै पनि श्रेणी हुँदैन, कर्मचारीले 21 महिना बराबरको तलब भत्ता पाउँछ। ल, अब तपाईँ रिटायर हुँदाखेरि यो भनेको के हो भन्नुहुन्छ भने तपाईँ 20 वर्ष उमेर पुरा भएर निवृत्तिवरण पेन्सनमा निक्लनु भयो भने तपाईँले पाउने सेवा सुविधामा तपाईँको जम्मा भएको सञ्चय कोष छँदैछ, लगानी कोष छँदैछ, बिमा बापतको पैसा छँदैछ, बिदाहरू बापतको पैसा छँदैछ, बिरामी बिदा सिधा तिनको पैसा छ नि फेरि छुट्टै, बिरामी बिदाको सञ्चित भएको पाउनुभयो, घर बिदाको सञ्चित भएको पाउनुभयो, त्यसका अतिरिक्त 12 महिना बराबरको तलब भत्ता पाउनुहुन्छ। भनेको अन्तिम महिनामा तपाईँ रिटायर हुँदा अन्तिम महिनामा गत महिनाको जति खानु भएको छ त्यो इन्टु 12। राजपत्र अनङ्कित प्रथम श्रेणी नासु वा सोसर भनेको सब इन्जिनियरहरूले एउटै नासुलाई प्रथम श्रेणी एउटा मात्रै राखेको छ, 18 महिनाको पाउँछन्। अब सब असिस्टेन्ट खरदार द्वितीय श्रेणी भनेको खरदार हो, खरदार र श्रेणीविहीन कर्मचारीले कार्यालय सहयोगी ड्राइभरहरू जसको श्रेणी तोकिएको हुँदैन तिनीहरूले चाहिँ 21 महिना बराबरको तलब भत्ता पाउँछ।
सर, यो पेन्सन बाहेकको के के भित्रको हो?
पेन्सन अब तपाईँले पाउने सुविधामा जानु त एउटा पेन्सन त पाउनुभयो, तपाईँले पाउने सेवा सुविधा जान्छ है, तपाईँले पाउने एउटा पेन्सन पाउनुभयो सकिहाल्यो, पेन्सन कसरी निकालेका छौँ त्यहाँ। अर्को घर बिदा पाउनुभयो, सञ्चित भएको छ त्यो पाउनुभयो, बिदाको पैसा पनि पाउनुभयो, बिरामी बिदा तपाईँको 300-400 दिन कति जम्मा भएको छ त्यसको पैसा पाउनुभयो, सञ्चय कोष तपाईँको आफ्नै पैसा हो, सञ्चय कोष पाउनुभयो, अनि बिमा बापतको पैसा पाउनुभयो, त्यो 1 लाख रुपियाँ भनेको थियौँ नि, बिमा बापतको पैसा पाउनुभयो, योलाई त त्यसका अतिरिक्त पाउनुभयो।
त्यो बिमा वाला जुन पैसा 1 लाख भन्नुभएको थियो नि, त्यो महिनाको त्यो नागरिक लगानी कोषले 400 काट्छ अनि 400 रुपियाँ सरकारले थप्छ होइन, 800 भयो।
800 भयो।
अनि मान्छेले अब 20 वर्षमा मानव रिटायर भयो भने 20 वर्ष इन्टु 800 गर्दाखेरि त्यो लगभग 2 लाख जति पुग्न जान्छ।
पाउँछ, त्यसमा त्यसरी पाउँछ, त्यसको पनि पाउँछ। त्यसमा तपाईँको बिमामा काटिएको पैसा केही राख्दैन, उसले ब्याज जोडेर दिन्छ। त्यहाँ एउटा कुरा के हो भन्नुहुन्छ भने पहिला त 200 काट्थ्यो नि त, पहिला हाम्रो पालामा बिमा 200 काट्थ्यो, 200 हाम्रो काट्थ्यो तलबबाट, 200 जोड दिन्थ्यो, 400 काट्थ्यो, महिनाको 400 भनेको 12 चौको 48, 5000 करिब भयो। अनि 20 इन्टु 5 गर्दा 1 लाख रुपियाँ आउनेहरू पो 1 लाख भने त अहिले त ठाडै 2 लाख आउँछ, सकिहाल्यो नि। अहिले त 1 लाख भन्न त कहाँ पाइयो त नि त्यहाँ त। हामी त हामीलाई के थाहा पाउनु पऱ्यो, 1 लाख त कानुनमा 1 लाख छ हो, कानुनमा त 1 लाख छ नि त, संशोधन भएको छैन नि त निजामती सेवा ऐन त।
त्यही त त्यो 1 लाख लेखाउनु भएको थियो कि 1 लाख लेखाउनु।
हामीले त कानुन अनुसार बिमा बाबतको पैसा कति पाउने हो, 1 लाख। अब तपाईँलाई जाँचमा त्यहाँ सोध्ने भने त बिमा बाबत पैसा कति कट्टा हुन्छ कर्मचारीको, 400 कट्टा हुन्छ, 100% नेपाल सरकारले सब थपिदिन्छ, त्यो दाम जान्ने हो। ल अब यहाँसम्म है। अब थप आर्थिक सहायतामा जानु त अर्को, यहाँ छन् बिरामी भए पर पाइने थप आर्थिक सहायता, थप आर्थिक सहायता, थप आर्थिक सहायता भनेको के हो? अब तपाईँ बिरामी हुनुभयो, निकै नहुने खालको रोग लाग्यो, नेपालमा तपाईँलाई उपचार सम्भव छैन, अर्थात् जटिल प्रकृतिको रोगलाई नेपालमा उपचार गर्न सक्नु भएन, सक्ने अवस्था छैन भने मेडिकल बोर्डको सिफारिसमा, यसलाई पास राख्छु है, कुनै निजामती कर्मचारीको निजामती कर्मचारीको पति वा पत्नी, श्रीमान वा श्रीमती, पति वा पत्नीलाई स्वदेश वा विदेशमा उपचार गर्न, स्वदेश वा विदेशमा उपचार गर्न, स्वदेश पनि हुनसक्छ विदेश पनि हुनसक्छ है, विदेशमा उपचार गर्न मेडिकल सिफारिस बोर्डले सिफारिस गरे अनुसार, मेडिकल सिफारिस बोर्ड भन्ने एउटा समिति हुन्छ, सिफारिस त्यहाँ डाक्टरहरू हुन्छन्, बोर्डले सिफारिस गरे अनुसार यहाँ सोध्छ, लेख्दा मात्रै लामो हो, क्वेसन त छोटो बनाउँछ। गरे अनुसार यहाँ माथि उपचार खर्च है, माथि दिएको उपचार खर्च अतिरिक्त यहाँ नियम 94 भन्दै जानु पर्दैन क्या, अतिरिक्त उपचार
सर, सिफारिसपछि के हो त्यो? मेडिकल सिफारिसपछि।
बोर्डले सिफारिस गरे अनुसार अतिरिक्त उपचारको लागि थप आर्थिक सहायता दिने समितिको अध्यक्ष को हुन्छ? यही हो क्वेसन। थप आर्थिक सहायता दिने समितिको अध्यक्ष को हुन्छ भनेर जाँच सोध्ने हो। मेडिकल बोर्डले सिफारिस गरे अनुसार कुनै पनि निजामती कर्मचारीको पति वा पत्नी विदेश वा स्वदेशमा थप उपचार गर्न जानु पर्यो भने थप आर्थिक सहायता दिने समितिको अध्यक्ष हुन्छ सामान्य प्रशासन मन्त्रालयको सचिव। यति हेरिदिन्छ, सामान्य प्रशासन मन्त्रालयको सचिव। सामान्य प्रशासन मन्त्रालयको सचिवमा यो समिति हुन्छ। सचिव सामान्य प्रशासन मन्त्रालयको सचिवको अध्यक्षतामा गठित समितिले यो बिरामीलाई स्वदेश वा विदेशमा थप उपचार गर्न आवश्यक छ भनेर सिफारिस गर्यो भने तपाईँलाई स्वदेश वा विदेशमा उपचार गर्न बढीमा रु 5 लाख थप आर्थिक सहायता दिन्छ। थप आर्थिक सहायता प्रदान गरिन्छ। सहायता प्रदान गरिन्छ।
पटक पटक गरिन्छ कि एकपटक मात्र हो?
एक पटक मात्रै हो, एक पटक मात्रै, अर्थै छैन,
गाडी भएर
यो कामै छैन। यही नेपालमा उपचार गर्न छैन, क्यान्सर रोग लाग्यो यही नेपालमा उपचार गर्न छैन। 5 लाख के हुन्छ, एकपल्ट त्यो सिभिल हस्पिटलमा लिनियाक मेसिनले ल्याएर डाम्नु पऱ्यो भने 1.5 लाख रुपियाँ त्यही सिभिल हस्पिटलले दिन्छ। के हेर्ने, अर्थै छैन कि, पढ्नलाई काम लाग्छ छैन।
सर, यो आमा बुवा पर्छ कि पर्दैन सर?
परेनन् हजुर, पति वा पत्नी, बुढाबुढी मात्रै पऱ्यो, श्रीमान श्रीमती मात्रै पऱ्यो, छोराछोरी पनि परेन।
बुढाबुढी जटिल नभएर सामान्य रोग पाइहाल्छ।
अब फेरि यस्तो छ है यहाँनिर होइन जटिल हुनु पऱ्यो त्यहाँ, डाक्टरको मेडिकल बोर्ड भनेर त डाक्टरको कमिटी हुन्छ नि त, यसले सिफारिस गर्ने हो, सामान्यलाई त दिँदैन।
सामान्य खालको रोग
अब यहाँ यस्तो हुन्छ है फेरि तपाईँलाई जटिल खालको निजामती कर्मचारीलाई रोग लाग्यो भने अहिले सञ्चय कोषले 10 लाख आर्थिक सहायता दिने भनेको छ क्या।
उता 10 लाख उता 5 लाख।
उता 10 लाख भयो, यता 5 लाख गरेपछि 15 लाख त भयो नि त। 15 लाख भएपछि त सामान्य अब जीविकोपार्जन चलाउनु पर्छ। अब बेसरी लाग्यो, ठुलो क्यान्सर लाग्यो त मर्ने हो, कहाँको उपचार हुन्छ नेपालमा? पैसा लिएर बस्यो, भएको सम्पत्ति सबै सकिन्छ, के पैसा लिएर बस्नु? त्यहाँको पीडा हेर्नुपर्छ, त्यो क्यान्सर ब्लड क्यान्सर भएकादेखिको हे तेरी राम राम, यो कसैलाई शत्रुलाई पनि नलास भन्छु म त अहिले त।
नदुख्ने औषधि नमिल्ने
पहिला दिक्क लाग्दैन थियो हेर्नु, जब त्यो हस्पिटलमा म गएको, हस्पिटलमा लगभग 2 वर्ष भयो कि सिभिल हस्पिटलमा गएको, त्यहाँ देखिन्छ कि बिरामी। हिजो 35 वर्षको केटा इमर्जेन्सीमा भ्याट्टै मऱ्यो, 35 वर्षको केटा के कति पीडा हुन्छ क्या त्यो। पहिला मतलब एउटा मान्छे मरेको थाहा पायो भने अलि कस्तो कस्तो सिरिङ्ग सिरिङ्ग गर्थ्यो क्या शरीर, अहिले त भ्याट्या भ्याट त लास निकालेर आउँछन्, त्यस्तो त देखिँदैन। मलाई सबभन्दा त्यहाँ दिक्क लाग्ने थप जटिल रोगमा क्यान्सरका पीडितहरू आउँछन् कि बिचरा, क्यान्सर पीडित आउँछन्, ब्लड क्यान्सर हुन्छ। ब्लड क्यान्सरमा अस्ति नयाँ लिन्याक मेसिन भनेको लगभग 40 करोडको मेसिन अस्ति जोडिया छ सरकारी हस्पिटलमा, सम्भवतः त्यति राम्रो मेसिन त्यही मात्रै छ। अनि त्यहाँ लौ नि त अब सामानको दर रेट राखौँ भनेर त्यो कमिटीमा म पनि थिएँ। अनि तिनीहरू त्यो पन्जाहरू, त्यो डक्टरहरूले लाउने पन्जा मास्क, त्यो बिरामीले लाउने पन्जा मास्कको गरेको त्यो सप्लायर ल्याउँदा एउटा मास्कको 10,000 छ कि कति लिने, 10,000 छ, कति लिने बिरामीसँग भन्ने कुरा हुन्छ। अब त्यहाँ के भन्यो भने साथीहरूले पहिला यहाँ के छ ट्रेन भन्दाखेरि, अब हाल त पुरानो ट्रेन सम्झिनु त, हामी त काजमा गएको कर्मचारी के थाहा हुन्छ र, पहिलाको ट्रेन के छ भन्यो भने 10 देखि 20% बढाउने छ भने त यो अपराध हुँदैन। 10,000मा आएको छ भने त्यो मास्कलाई 10,000 पर्छ भने 100 रुपियाँ हेर्नुलाई त्यहाँ मैले 150 भन्दा थप्दैछु कि 100देखि यति 10,150, यो बाहिर त यसैलाई 20,000 पड्काइदिन्छ नि त प्राइभेटले त, यति त मरेन नि त, के गर्नु त अनि। अनि त्यहाँनिर निजामती कर्मचारीलाई डिस्काउन्ट दिन सकिएन कि, दिए त फेरि 40 र 50% गयो। अब त्यो हस्पिटलले पनि थेग्न सक्दैन नि त, किनभने त्यो हस्पिटललाई त सरकारले त पैसा दिँदैन, निजामती हस्पिटललाई सरकारले पैसा दिँदैन क्या, छुट दिए भनेको छ कर्मचारीलाई 40% 60, तर त्यसले चाहिँ त्यो आफै कमाएर खाने रहेछ। अनि त्यसमा के गर्ने, न्यूनतम 150 रुपियाँ चाहिँ सेवा शुल्क जस्तो लिइदिउँ, अनि 10,150, 12,000 छ भने 12,100, त्यसरी 1% 2% बढाइदिएको छ। असाध्यै पीडित छन्, हालत खराब छ निजामती कर्मचारीको।
कस्ता रोग लागेमा पाउँछ सर थप आर्थिक सहायता?
कस्तो मार्क्स आउँछ 10,000?
थप आर्थिक सहायता पाउने भनेको जटिल प्रकृतिको रोग, तपाईँलाई के अरे तपाईँलाई भनिन है उल्टो हुन्छ फेरि, जस्तो जटिल प्रकृतिको रोगहरू कुनै पनि निजामती कर्मचारीलाई क्यान्सर रोग लाग्यो, क्यान्सर रोगहरू होलान्, अब त्यो अरू त्यस्तै प्रकृतिका हुन्छन् नि, त्यो के भन्छ जटिल खालका रोगहरू हुन्छन् नि, के के भन्छन् तिनीहरू, त्यो हजुर त्यस्ता रोगहरू भयो भने जटिल प्रकृतिका रोग, अब एउटा क्यान्सर हेरिन्छ, क्यान्सर लगायत अरू रोगहरू लाग्यो भने त्यस्ता कर्मचारीलाई, सबैलाई त होइन, सामान्य रोगमा त।
युरोलोजी सम्बन्धी
ल अब तपाईँको 10,000, ल हेर्नुहोस् यस्तो छ क्या यहाँ त फेरि कति राम्रो कति दिन्छ भन्नुहुन्छ भने त्यो कारण निजको क्षमता वृद्धिबाट बाधा पर्नमा बिचरा 10,000 दिन्छ, यस्तो 10,000को पैसा के हेरेर बस्नु, 10,000 दिन्छ हात खुट्टा भाँचिएमा, यो 10,000 के हेरेर बस्नु, छोडिदिनुहोस् यो सोधेछ भने
मोलेस्टर गर्दा नि त्यहाँ बढी लाग्छ नि आउँदैन।
काम छैन। हात खुट्टा भाँचेमा 10,000 भन्छ, यो 10,000को के अर्थ छ? छैन।
औँला भन्छ।
हाम्रो प्रति सामान्य सजाय दिने कार्यालय पाउँदाखेरि अब निजामती कर्मचारीलाई पुरस्कारको व्यवस्था जान्छ त, पुरस्कार
सरकारी राख्यो नि त।
पुरस्कार यो पुरस्कार पाउन पनि फेरि आफ्नो मान्छे राम्रो मान्छे हुनैपर्छ है, फेरि त्यत्तिकै पाइँदैन फेरि। प्रत्येक वर्ष प्रत्येक जिल्ला, यतातिर नजाउँ है, यतातिर केही नजाउँ। यहाँ पुरस्कारमा सर्वोत्कृष्ट निजामती पुरस्कार, सर्वोत्कृष्ट निजामती पुरस्कार, यो त प्रायः हाम्रोमा मान्छे भेटिँदैनन्। सर्वोत्कृष्ट निजामती पुरस्कार एकजनालाई दिइन्छ, यो 2 लाखको हुनेछ जम्मा, कर काटिनेछ त्यसमा पनि।
25% होला।
अब उत्कृष्ट निजामती पुरस्कार, उत्कृष्ट निजामती पुरस्कार कतिजनालाई दिइन्छ? 10 जनालाई होला, 10 जनालाई दिइन्छ हरेक वर्ष, यो 1 लाखको हुनेछ।
यिनी कर्मचारीहरू कतातिर भेटिन्छ सर?
यसो पार्टीतिर भेटिन्छन् बढी।
पार्टीतिर।
निजामती सेवा पुरस्कार त्यहाँ छैन। निजामती सेवा पुरस्कार अन्त कोही कोहीले राम्रा मान्छेले पनि पाएको छन्, साह्रै नेगेटिभै त हुनु हुँदैन। निजामती सेवा पुरस्कार सबै खराब त छैनन् यहाँ पाउने।
नेता मन्त्रीहरूले छिटो पाउँछन् होला।
हजुर, निजामती त सबै निजामती पाउनु त हो नि। 15 जनालाई यता, सरी 30 जना, यता कहाँ 15 जना, 30 जना हो नि त्यो त। 30 जनालाई जनै 50,000, जनै 1 लाख, जनै 2 लाख, जनै 50,000 पाइन्छ है। पुरस्कार सिफारिस समितिमा अध्यक्ष को हुन्छ? पुरस्कार सिफारिस समिति भनेपछि 33 जना, कति 41 जनाले पाउनु। पुरस्कार सिफारिस समितिमा अध्यक्ष मुख्य सचिव हुन्छन्। अध्यक्ष मुख्य सचिव,
कार्यालय पनि पुरस्कृत हुन्छ।
कार्यालय त हुँदैन, व्यक्ति अध्यक्ष मुख्य सचिव हुन्छन्।
कानुन सचिव सदस्य, यसका चाहिँ
मुख्य सचिव
चार हेरौँ है। सदस्यमा कानुन सचिव हुन्छन्, कानुन तथा न्याय मन्त्रालयका सचिव भन्छ, कानुन सचिव भनेपछि हाल्न सकिन्छ, त्यहाँ सबै जस्ता ततै त्यहाँ चाहिँदैन त्यहाँ हामीलाई कानुन सचिव। अर्को सदस्य हुन्छ नेपाल सरकारले तोकेको कुनै सचिव, मन्त्री परिषदले तोकेको कुनै सचिव, नेपाल सरकारले तोकेको सचिव, कुनै पनि मन्त्रालयको सचिवलाई तोक्न पायो, यही सचिव भन्ने भएन, यसमा चाहिँ सदस्य हुन्छ। र सदस्य सचिवमा सामान्य प्रशासन सरी अर्को सदस्य हुन्छ, सदस्य सचिव छैन, अर्को सदस्य हुन्छ सामान्य प्रशासन सचिव, सामान्य प्रशासन मन्त्रालयको सचिव, पुरस्कार सिफारिस समिति सचिवमा के अरे 4 सदस्य हुन्छ।
सर, यो अध्यक्ष मुख्य सचिव भन्नुभयो नि,
अझ एउटा छुट्यो है, पर्नु है, यहाँ सेवानिवृत्त भन्ने छुट्यो एउटा, सेवानिवृत्त भन्ने अर्को जान्छ, अर्को सदस्यमा पनि 5 सदस्य नै त।
सो यो दुईटा सचिव भनेको के लेखाउनु भयो यो बुझिने यताको?
हजुर म भनिदिन्छु है, भन्नुहोस् एकछिन है। अर्को सदस्यमा विशिष्ट श्रेणीबाट सेवानिवृत्त विशिष्ट श्रेणीबाट सेवानिवृत्त कर्मचारी मध्ये नेपाल सरकारले तोकेको, नेपाल सरकारले तोकेको। यो पुरस्कार समितिमा के हुन्छ, सिफारिस समितिमा के हुन्छ भने तलको मध्ये कुन पर्दैन भन्ने चलन छ कि, त्यो भएर अध्यक्षलाई मात्रै फोकस गरिएको है। ल जाउँ त, अध्यक्ष मुख्य सचिव हुन्छ, अर्को सदस्य कानुन सचिव हुन्छ, कानुन व्यवस्था तथा न्याय सचिव भन्छ, कानुन सचिव भनेपछि हाल्न सकिन्छ। अर्को सदस्यमा विशिष्ट श्रेणीबाट सेवानिवृत्त रिटायर सचिवहरू मध्येबाट नेपाल सरकारले तोकेको सचिव हुन्छ, रिटायर सचिव पुरानो जुनसुकै आए पनि भयो, एउटा ल्याउनु भयो। अर्को सदस्यमा को हुन्छ, नेपाल सरकारले तोकेको सचिव, नेपाल सरकारले हाम्रो 22वटा मन्त्रालयका सचिवमध्ये कुनै एउटा सचिवलाई तोक्न सक्यो।
एउटालाई तोक्ने हो।
यहाँ फेरि नेपाल सरकारले दुईवटा सचिव, एउटा रिटायरलाई तोक्ने भयो, एउटा अहिले भइरहेकालाई तोक्ने भयो बहालवालालाई। अर्को सदस्य चाहिँ सामान्य प्रशासन मन्त्रालयको सचिव भन्यो, सामान्य सचिव।
सर, यो मुख्य सचिव भन्नुभयो नि अध्यक्षमा, त्यो चाहिँ
सर, त्यो सदस्य सचिव भन्नु नि सामान्य प्रशासनमा।
सचिवलाई यसलाई सदस्य सचिव भनेर कोड गरेको छैन, सदस्यमा पर्छ।
मुख्य सचिव भन्नु मैले भन्नु मुख्य सचिव भनेको
सदस्य अब सचिव भनिदिन्छ, यसमा सदस्य सचिव भनेर खोलेको छैन, सदस्य सचिव भन्यो भने लास्टको यही हुन्छ है, लास्टमै हुन्छ कि क्रममा राख्नु पर्ने त लास्टमै हुन्छ।
सबै हरेक फिल्डको मुख्य सचिव हुन्छ।
के भन्नुभयो मुख्य?
यो अध्यक्ष मुख्य सचिव भन्नुभयो नि, यो सबै फिल्डको लागि एउटै तोकेको हुन्छ कि आफ्नो फिल्डको लागि हुन्छ भन्नु?
हजुर, यसमा होइन, सबै कार्यालयबाट सिफारिस भएर आउँछ हो। पहिला कार्यालयले सिफारिस गर्छ, जस्तो तपाईँ एउटा जिल्लाको एउटा कार्यालयमा कार्यरत हुनुहुन्छ, तपाईँको कार्यालयले सिफारिस गर्छ फलानु कर्मचारी ठिक छ भनेर। त्यस्ता जिल्ला स्थित 3-4वटा कार्यालय कहाँ जिल्ला प्रशासन कार्यालयमा नाम पठाउँछन्, 3-4वटा कर्मचारी नाम पठाए राम्रा छन् भनेर। अब त्यो जिल्ला प्रशासन कार्यालयले के गर्छ, तिनीहरूलाई सबैलाई सिफारिस गरेर फेरि मन्त्रालयमा पठाइदिन्छ। त्यहाँबाट पठाएकोलाई उसले पनि सिलेक्ट गर्न सक्छ, फेरि नगरिकन सिधै मन्त्रालयमा पठाइन्छ। अब मन्त्रालयमा फेरि अर्को समिति हुन्छ, त्यो मन्त्रालयबाट छनौट गरिन्छ, मन्त्रालय सबैका मन्त्रालयका छनौट गर्यो नि त, ऊर्जाको गरियो, भौतिक पूर्वाधारको गरियो, सहरीको गरियो, ती सबै मन्त्रालयका सिफारिस भएर आइसकेपछि अब लास्टको समिति हो कि तिनीहरूको अवस्था बल्ल सबैबाट मन्त्रालय विभागबाट आएपछि बल्ल लास्टमा हो।
मन्त्रालयले कसरी थाहा पाउँछ गाउँमा काम गरिरहेको मान्छे?
जम्मा 5 जना हुने भयो सर।
हजुर, यसमा 5जना यस्तो हुन्छ। मन्त्रालयले थाहा पाउन्न, मन्त्रालयले थाहा पाउने होइन। जस्तो हजुरको थाहा पाउनु त जिल्ला स्थित कार्यालयले हो नि त।
त्यही त्यो बाटो हिँड्दै।
जस्तो तपाईँ मानौ जिल्ला प्राविधिक कार्यालयमा तपाईँ कार्यरत हुनुहुन्छ भने तपाईँ कतिको राम्रो कर्मचारी त्यहाँबाट यताबाट परिपत्र हुन्छ क्या, सामान्यबाट परिपत्र गर्छ तपाईँको मन्त्रालयले, उत्कृष्ट कर्मचारी छनौट गरेर पठा भन्छ। अनि त्यो कार्यालय प्रमुखले कसैलाई जानकारी गराउँदैन, एउटा नाम फ्याट्ट हालेर पठाइदियो, उसले तपाईँको मन्त्रालयमा आयो नि त जिल्ला प्रशासन कार्यालय मार्फत। अब त्यस्तै सबै कार्यालयका सबै जिल्ला स्थित कार्यालय 77वटा कार्यालयबाट एउटा मन्त्रालयमा कर्मचारी आयो नि त, 77 जनै आयो मानौँ, 77 जना आयो भने अब त्यसबाट फेरि मन्त्रालयमा अर्को समिति हुन्छ, त्यो समितिबाट यसो अध्ययन गरिन्छ, सोधपुछ गरिन्छ, अध्ययन गरिन्छ। यो राम्रो फेयर गर्न त गाह्रो छैन, कर्मचारीको बारेमा त सामान्य जानकारी त हुन्छ नि त। अनि त्यो हेरिसकेपछि अब त्यसले त्यसमध्ये 77 मध्ये 2 जना 3 जना छनौट गरेर पठाइदियो। त्यस्तै गरेर 22वटा मन्त्रालय 2 जना 3 जना गरेर पठाइदिन्छन्। अनि त्यहाँ कार्यालय सहयोगी, नासु, अफिसर, उपसचिवलाई छनौट गरिन्छ। त्यहाँ त्यसमध्येबाट बल्ल यिनी निकाल्ने हो। यिनमा निकाल्दाखेरि अब यहाँ समावेशी गराउनु पर्यो, महिला भन्यो, जनजाति भन्यो, दलित भन्यो, आफ्नो मान्छे भन्यो, पार्टीको मान्छे भन्यो, हुँदाहुँदै राम्रो मान्छेले पाउँदै पाउँदैन।
यसमा नि समावेशी
त्यो गराउँछु, त्यही त छ हाम्रोमा अहिले सबै समावेशी विरोध भइहाल्छ नि।
त्यो त गलत भयो नि।
अब के गर्नु?
सर,
हजुर,
त्यो धेरै गलत छ नेपालमा।
गर्नु।
गलत त हाम्रोमा त के के छ, के के छ।
सुरुमा खाँदा नि त पुरस्कार
ल,
सर, लास्टमा के बजिहाल्छ सर?
लुकाइदिनु अलिअलि हाल्यो।
विशिष्ट श्रेणी।
विशिष्ट श्रेणीबाट निवृत्त कर्मचारी मध्ये, अर्थात् विशिष्ट श्रेणीबाट रिटायर कर्मचारी मध्ये, रिटायर सचिवहरू मध्ये नेपाल सरकारले तोकेको मान्छे, नेपाल सरकारले तोकेको, मन्त्री परिषदले तोकेको।
1400।
ल, अब यो पुरस्कार सिफारिसका आधार के हुन्? के को आधारमा सिफारिस गरिन्छ?
बोल्दै भइरहेको
सिफारिसका आधार के के आधार लिएर सिफारिस गरिन्छ? अब के के राम्रो काम गर्नुपर्ने हो? अब हेर्नुहोस्, एउटा
सर, यो जुन हेलो सर,
हजुर
यो जुन पुरस्कार छ नि, जस्तै सर्वोत्कृष्ट निजामती कर्मचारी एकजना भनेपछि यो नेपाल अधिराज्यभरिमा एकजना मात्र हो?
हजुर, नेपाल अधिराज्यबाट एक राजा एकजना, सम्बन्धित मन्त्रालय, यहाँ भनेको थिएँ नि सचिवालय, सम्बन्धित मन्त्रालय सचिवालय आयोगको सिफारिस हुनु पर्यो। पहिला यिनीहरूले सिफारिस गरेर पठाउनु पर्यो त्यहाँको राम्रो कर्मचारी को हो भनेर, एक नम्बरमा। अर्को अब त्यो कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कनमा कति अङ्क पाएको छ त्यो कुरा हेरिन्छ। कार्य सम्पादन मूल्याङ्कनको अवस्था के छ, काम चोरेको होइन, कार्यक्षमता कार्यदक्षता कस्तो छ, कार्यक्षमता र कार्यदक्षता सेवा प्रवाह गर्ने क्रममा त्यसले कसरी गरिरहेछ सेवा प्रवाह, कार्यक्षमता कार्यदक्षताको पाटो हेरिन्छ। अब ज्येष्ठता, यी जेठो बुढो पनि हेरिन्छ नि फेरि, ज्येष्ठता, लगनशीलता, कामप्रति कति लगनशील छ, लगनशीलता, अनि कर्तव्यनिष्ठता, कर्तव्यनिष्ठता, ए शब्द त कति राम्रा हुन्छन् हाम्रा, कर्तव्यनिष्ठता, व्यावसायिक दक्षता नि, व्यावसायिक दक्षता, व्यावसायिक दक्षता भनेको अब तपाईँको काममा कति निपुण हुनुहुन्छ, कसरी काम गर्नुहुन्छ तिनीहरू।
सरकारी
ल, चारवटा कुरालाई हेरेर पुरस्कार सिफारिस गरिन्छ।
के हो पुरा त्यो अवार्ड दिए जस्तै हुन्छ सर।
हजुर, अवार्डै हो यो।
अवार्डै होइन, अवार्ड दिए जस्तै कार्यक्रमै हुन्छ। कहिले दिन्छ?
निजामती सेवा दिवस भदौ 22 गते निजामती सेवा दिवसको दिन हुन्छ।
के के आउँछ? तिनीहरूलाई पहिल्यै जानकारी हुन्छ
तिनीहरूलाई त एक दिन अगाडि जानकारी गराइन्छ, एक दिन दुई होइन, एक दिन अगाडि जानकारी गराइन्छ। ड्रेस स्रेस लाएर जानु पऱ्यो नि त। पुरस्कार सिफारिस समितिको, पुरस्कार सिफारिस समितिको सचिवालय कहाँ हुन्छ भन्यो भने सामान्य प्रशासन मन्त्रालयमा। सचिवालय सामान्य प्रशासन मन्त्रालयमा, सामान्य प्रशासन मन्त्रालयमा सचिवालय कहाँ हुन्छ भन्छ कि, या मुख्य सचिवको कार्यालय भनिदिन्छ, प्रधानमन्त्रीको कार्यालय भन्छ, सामान्य प्रशासनमा हुन्छ। ल यता हेर, भोलि अब यसको थोरै पाटो छ, धेरै छैनन्।
सर, यो अध्ययन बिदामा गएका कर्मचारी फर्केनन् भने नि।
भन्नु
मै फर्किनु उसको आवाज पनि फर्केन।
भन्नु भन्नु,
सर, अध्ययन बिदामा गएका कर्मचारी फर्केनन् भने कारवाही हुन्छ?
हराउनु भयो।
कारबाही त हुने भएन। हामीले के भनेको थियौँ, कर्मचारी फर्केन भने त्यसलाई पढाउन नेपाल सरकारले पठाएको कति खर्च भएको छ, त्यसलाई दिएको तलब भत्ता कति हो, ब्याजसहित असुल गर्ने हो, सरकारी बाँकी सर असुल गर्ने।
सबै पैसा सम्पत्तिबाट
पढाउने गएको बेला तलब खाएको मात्रै फिर्ता लिने भयो।
तलब खाएको पनि भयो, अनि त्यो विदेशमा बसेर होस्टेलमा बसेर खाएको, नेपाल सरकारले फिस तिर्दिएको, अनि त्यो कहाँ छोड्छ त?
सबैले।
ल आजलाई यति गरौँ, बाँकी भोलि। अब भोलि यसको पाटो 10 मिनटको छ, त्यसपछि अर्को पाटोमा हामी छिर्छौँ। अहिलेसम्म सर्वोत्कृष्ट निजामती पुरस्कार कतिजना कर्मचारीले पाएछन् त्यो चाहियो, निजामती सेवा दिवस कहिलेबाट मनाउनु चाहियो त्यो घटना पनि चाहिन्छ भोलि हेर्छु।
सर, यो सरुवा गर्दाखेरि यो क ख ग घ वर्ग छ नि सर,
हजुर, वर्ग छ, 1.5 वर्ष 2 वर्ष।
यो क भनेको दुर्गम
अब क भनेको क वर्ग भनेको दुर्गम, क होइन, क सुगम, ङ दुर्गम। क सुगम होला, सुगम हो क त, सुगम हो, क सुगम, ङ दुर्गम, क ख ग घ ङ। हस्, बाँकी भोलि है त। हजुर।